जुन तरिकाको यो हाम्रो समितिको मिटिङ आह्वान भएको थियो, त्यो अनुरूपको यो मिटिङ भएन। हामीले प्रदेशका मन्त्रीज्यूहरूलाई यहाँ बोलाएका थियौँ, उहाँहरूको उपस्थिति हुन सकेन। उहाँहरूको उपस्थिति हुन सकेन, उहाँहरूले आफ्नो प्रतिनिधि पनि पठाउन सक्नु भएन। त्यसैले समितिको सभापति मार्फत म भन्न चाहन्छु, यो रवैया खेदजनक छ। पहिला त अब हुन त सभापतिज्यूले भन्नुभयो उहाँहरूलाई थाहा नभएको हो कि मैले बुझाउन सकिनँ भनेर भन्नुभयो। अब प्रदेशको मन्त्रीज्यूहरूलाई समितिको मिटिङमा जानुपर्छ, त्यहाँ के कुरा हुन्छ भन्ने कुरा थाहा भएन भन्ने कुरा त अलि त उहाँहरूको ज्ञानलाई साह्रै धेरै हेपेको पनि हुनसक्छ, थाहा होला भन्ने हाम्रो अजम्सन छ है। एटलिस्ट त्यति अद्यावधिक त हुनुपर्छ मन्त्री भएको मान्छेहरूले भन्ने हो। त्यो अद्यावधिक पनि होइन भनेपछि त्यो मन्त्रालय कसरी चलिरह होला भन्ने पिर मान्नुपर्ने बेला आइसक्यो। यहाँ हाम्रो आजको मिटिङको उद्देश्य के हो भने हामी जो राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐनको विषयमा छलफल गरिरहेका छौँ, त्यहाँ के कस्ता परिमार्जन गर्नुपर्नेछ, के कस्ता सहजीकरण गर्नुपर्नेछ भन्ने विषयमा हामीले प्रादेशिक दृष्टिकोण खोजेको, प्रदेशको दृष्टिकोण खोजेको, प्रदेशले चाहिँ के चाहेको भनेर हामीले खोजेको हो। नीतिगत जटिलताहरू हामीले पत्ता लगाएका छौँ, जो चाहिँ अहिले सचिवज्यूले पनि राख्नुभयो, 6-7वटा पोइन्ट्सहरू जो राख्नुभयो त्यो नीतिगत जटिलताहरू छन्। जस्तै अब यो खनिज नदीजन्य पदार्थको सङ्कलनको विषयमा आएका समस्याहरू छन्, अन्तरतह समन्वय र राजस्व बाँडफाँडको विषयमा आएका समस्याहरू छन्, मानव वनजन्तु सहअस्तित्वको विषयमा आएका समस्याहरू छन्, वन पैदावारमाथिको अधिकार र व्यवस्थापनको समस्या छ, उपभोक्ता समितिका विषयहरू आएका छन्, जस्तो कतिपय लाल पूर्जाको कुरा छ, सुकुम्बासी आरक्षण पीडित आदि इत्यादिका कुरा छन्। यिनी विषयहरूको विषयमा प्रदेशले सङ्घीय सरकारसँग अथवा सङ्घीय कानुनमा के कस्ता परिमार्जन अथवा सहजीकरण चाहेको छ, खोजेको छ भन्ने उहाँको पर्सपेक्टिभ हामीले लिन खोजेको हो। र म सभापतिज्यू मार्फत के पनि भन्न चाहन्छु भने प्रदेशका मन्त्रीज्यूहरू त हाम्रो निर्वाचन मण्डल हो, हाम्रो भोटर हो। अरू ठाउँमा भोटरहरूले गुनासो के गर्छन् भने जसलाई भोट हाल्यो ऊ भेट्दै भेटिँदैन, देखिँदै देखिँदैन भनेर भन्छन्। हामी त आफ्नो भोटरलाई ससम्मान आफ्नो समितिमा बोलाएका छौँ भनेपछि यो अवसर कसरी उहाँहरूले गुमाउनु भयो, यो खेदजनक हो भन्ने हो। म अलिकति पोलिटिकल कुरा पनि यहाँ गर्न चाहन्छु। सङ्घीयता लागू गर्ने कुरा, हामी राष्ट्रिय सभाका सदस्य हौँ र हाम्रो काम गर्ने मेजर कम्पोनेन्टहरूमध्ये एक चाहिँ सङ्घीयताको सबलीकरण, संरक्षण, प्रवर्धन पनि हो। र हाम्रो राष्ट्रिय सभा यस्तो समिति, यस्तो सभा छ जसले चाहिँ सिङ्गो एउटा कमिटी डेडिकेटेड गरेको छ सङ्घीयता सबलीकरणको लागि। यो कुरा गम्भीरतापूर्वक लियोस् भन्ने पनि मेरो बुझाइ छ। यो सङ्घीयता लागू गर्ने कुरा, त्यसको स्वीकार्यता बढाउने कुराको जिम्मेवारी कसको? सङ्घीय सरकारको मात्रै हो, सङ्घीय पार्लियामेन्टहरूको मात्रै हो कि पोलिटिकल पार्टीहरूको त हुने नै भइहाल्यो, प्रदेश सरकार र प्रदेशका सांसदहरूको हो कि होइन, प्रदेशका मन्त्रीज्यूहरूको त्यो हो कि होइन? अब उहाँहरूसँग भेट गर्दाखेरि, कुराकानी गर्दाखेरि सङ्घले मुठी कस्यो, सङ्घले अधिकारै छोड्दै छोडेन भनेर गुनासो पनि गरिराख्ने र जहाँ आएर आफ्नो अधिकारको बारेमा मुखरित भएर प्रस्तुत हुनुपर्ने हो त्यहाँबाट भागेर कहाँ रे सपिङ गर्न लागेको ठिमीमा आउँदै हुनुहुन्छ, उहाँ चाहिँ आउँदै हुनुहुन्छ। धौ धन्य, ल धन्यवाद, प्रस्तावै पास गर्नु पर्ला उहाँलाई त। एनिवेज, मैले भन्न खोजेको, मैले प्रवृत्ति भन्न खोजेँ, व्यक्तिगत कसैलाई टिका टिप्पणी मेरो होइन, मैले प्रवृत्तिगत कुरा गर्न खोजेको हो। त्यसैले यो आफ्नो निर्वाचन मण्डल, यो राष्ट्रिय सभालाई पनि प्रश्न हो र राष्ट्रिय सभाका समितिहरूलाई पनि प्रश्न हो। सभापतिज्यू मार्फत अस्ति हाम्रो हाउस खुल्ने दिन नै हाम्रो सभाध्यक्षले के भन्नुभयो भने निर्वाचन मण्डलसँगको हाम्रो अन्तर्क्रियाको कार्यक्रम अब नियमित रूपमा सञ्चालित हुन्छ भन्ने हो। नियमावलीमा वर्षमा एकपटक हो कि दुई पटक भन्ने व्यवस्था छ। म आफै निर्वाचित भएको एक वर्ष भइसक्यो, हामी एकचोटि पनि ओफिसियली हामी आफ्नो निर्वाचन मण्डलसँग भेटघाट गर्नलाई जान सकेको छैनौँ। यद्यपि हाउस खुल्ने बित्तिकै सभाध्यक्षज्यूले अब चाहिँ यो निरन्तर नियमित प्रक्रियामा जाला भनेको छ। यो मैले किन भनिरहेको छु, यसले पनि के देखायो भनेपछि जो कोअर्डिनेसनको खाडल छ, त्यो चाहिँ नपुरिने गरी नै अगाडि बढिरहेको छ भन्ने पनि देखायो। हाम्रो पनि अब सभापतिज्यूकै शब्द सापट लिने हो भने हामीले पनि बुझाउन नसकेकै हो त भन्ने प्रश्न चाहिँ हामी आफैलाई गर्नुपर्ने पनि स्थिति सिर्जना भइसकेको छ। यो यति भन्दै अब छलफलका लागि सचिवज्यूले भनेको कुरा चाहिँ त्यसले केही न केही त मद्दत गर्ला, तर हामीले खोजेको के हो भनेपछि नीतिगत रूपमा नै उहाँहरूलाई के प्रब्लम परेको छ त्यो खोजेको हो। त्यो खोजेको, त्यो नआइसकेपछि त अब हामीले आफ्नो पर्सपेक्टिभबाट हामीले आफ्नो जति हाम्रो आफ्नो ज्ञान छ त्यो आधारमा त हामीले बनाउने कुरा नै भइहाल्यो। तर मौका चुकाउनु हुँदैन थियो, मौका चुकाउनु हुँदैन साथीभाइहरूले, किनकि पोलिटिकली कुरा गर्दाखेरि सङ्घीयतालाई बलियो बनाउने, प्रदेशलाई बलियो बनाउने जति जिम्मेवारी सङ्घको छ त्यति जिम्मेवारी स्वयं प्रदेश र प्रदेशमा कार्यरत सरकार र सांसदहरूको पनि हो। र यो दोस्रो कार्यकाल हो उहाँहरूको, प्रदेशको दोस्रो कार्यकाल हो। धेरै अब उहाँहरूलाई टिका टिप्पणी गरिहाल्नु पर्ने, धेरै त्यो अलिकति टु अर्ली टु भन्छ नि आलोचना गर्ने टु अर्ली भयो कि भन्ने पनि कसैले भन्लान्, तर यही स्पिरिटमा गइयो भनेपछि त धेरै आशा चाहिँ पलाउन सकिँदैन। त्यसैले मेरो सभापतिज्यू मार्फत भनाइ के छ भनेपछि अब लिखित माग्नुहोस्, उहाँहरूको सुझाव लिखित माग्नुहोस्, किनकि अब आउन नसक्ने भएपछि एटलिस्ट उहाँहरूले रिटर्न चाहिँ पठाउन सक्नुहुन्छ। रिटर्न उहाँले पठाउनु भयो भने पनि हामीले चाहिँ केही न केही उहाँहरूको एस्पेक्टबाट पनि आफ्नो प्रतिवेदनमा राख्न सक्छौँ। धन्यवाद।
बाट हार्दिक अभिवादन गर्न चाहन्छु र यस कार्यक्रममा मलाई निम्त्याउनु भयो र केही कुरा राख्न दिनुभयो राखेको छ, यसको लागि पनि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र आज सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठक सङ्ख्या 261 तथा मिति 2081 10 महिना 22 गते आजको कार्यसूची अनुसार राष्ट्रिय निकुञ्जहरूसँग सम्बन्धित नीतिगत समस्याहरूको सम्बन्धमा प्रदेश सरकारका वनसँग सम्बन्धित माननीय मन्त्रीहरूसँगको छलफल भन्ने मसँग चाहिँ यो एउटा सूची आएको छ। र सुदूरपश्चिम प्रदेश नेपालको 7 नम्बर प्रदेश र विशेष गरेर साह्रै दुर्गम क्षेत्रमा रहेको भौगोलिक अवस्था पनि हो। र सुदूरपश्चिम प्रदेश प्रतिशतका हिसाबले वन जङ्गलले ढाकिएको सबभन्दा ठुलो क्षेत्रफल ओगटेको प्रदेश हो। अहिलेको वर्तमान तथ्याङ्क अनुसार सुदूरपश्चिम प्रदेशमा निकुञ्ज तथा मध्यवर्ती क्षेत्र र वन क्षेत्र सबै मिलाएर करिब 56% भन्दा बढी नै। त्यसैले सुदूरपश्चिम प्रदेशको सम्पूर्ण वन जङ्गललाई नीतिगत रूपमा हामीले व्यवस्था गर्न सक्यौँ भने र व्यवहारिक रूपमा हामीले निकास दिन सक्यौँ भने त्यो एउटा प्रकृतिले वरदान दिएको ठानिन्छ। तर विडम्बना हामीले जङ्गल र निकुञ्जसँग सम्बन्धित धेरै कुराहरूलाई हामीले नीतिगत रूपमा नियमन गर्न नसकेको हुनाले अहिले प्रदेशको राजस्वमा र प्रदेशको रोजगारलाई हामीले बढावा दिन सकेका छैनौँ। यो एउटा दुःखद कुरा हो। र सङ्घीय वन मन्त्रालयको र प्रदेशका वन मन्त्रालयको ऐन र नियमहरू बाझिएका छन्। त्यसले गर्दाखेरि धेरै कुराहरू हामीहरू अहिले पनि कार्यान्वयन गर्न सकेका छैनौँ। र रह्यो निकुञ्जको कुरा, अहिले सुदूरपश्चिम प्रदेशमा खप्तड राष्ट्रिय निकुञ्ज तथा शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज गरेर दुईवटा निकुञ्ज रहेका छन्। त्यसै गरेर मध्यवर्ती क्षेत्र भनेर दार्चुला जिल्लाको अपी नगरपालिका क्षेत्र रहेको छ। र वन जङ्गल सामुदायिक साझेदारी निजी गरेर जुन किसिमले नीति बनाइयो र यसमा कडाइ गरेको हुनाले धेरै जस्तो मुद्दा मामिला समस्या जुन छ समयमा फर्छौट नहुने र न्यायपालिकाले हेर्ने हुनाले धेरै मुद्दाहरू ढिलाइ हुँदाखेरि त्यहाँको सरोकारवाला धेरै पीडित छन्। लामो समयसम्म मुद्दा खेप्नु पर्दाखेरि उनीहरूको जीवनस्तर, आय आर्जनले गर्दाखेरि व्यक्तिगत तथा सामाजिक कुराहरू धेरै प्रभावित हुँदै गएको छ। तसर्थ पहिलो सुरुमा वन जङ्गलसँग सम्बन्धित मुद्दाहरू जो छ, चाहे फौजदारी मुद्दा होस् या अन्य, त्यसलाई चाहिँ छिटो छरितो हामीले चाहिँ डेलिभरी दिनुपर्छ भन्ने हिसाबले हिजो भर्खरै सङ्घीय मन्त्रीज्यूको उपस्थितिमा प्रदेशका मन्त्रीज्यूहरूसँग र सचिवज्यूहरूसँग सहित अन्य पदाधिकारीहरूसँग धेरै कुराहरू हामीले सच्याउने, सुधार गर्ने कोसिस गऱ्यौँ। र हाम्रो कार्यक्षेत्र निकुञ्ज नभएको हुँदाखेरि प्रदेशको वन मन्त्रालय अन्तर्गतमा निकुञ्जको कुनै पनि सरोकार प्रत्यक्ष रूपमा नहुने हुँदाखेरि धेरै कुराहरू हामीले निकुञ्जसँग सम्बन्धित ऐन कानुनहरू अथवा नीतिगत कुराहरू हामीले ल्याउन सकेका छैनौँ। तर आज एउटा संयोग जोडेको छ कि निकुञ्जको कुरा के कस्तो छ। अब निकुञ्ज होस् या साझेदारी होस् या के भन्छ सामुदायिक वन होस् या अन्य विविध नामका वन जङ्गलहरू होस्, विगत लामो प्रयासपछि अहिले यो वन जङ्गलको जुन उत्पादन छ एकदमै बढ्दो छ। त्यो सँगसँगै वन्यजन्तु जीवजन्तुहरूको पनि उत्पादनमा वृद्धि आएको छ र त्यसै गरेर वन्यजन्तुहरू सँगसँगै हिंस्रक र अलिक खतरापूर्ण जीवजन्तुहरूको पनि उत्पादन चाहिँ निकुञ्ज क्षेत्रमा बढ्दो छ, जसले गर्दाखेरि त्यसको छेउछाउमा बसोबास गर्ने समुदायको बेला बखतमा वन्यजन्तुसँग चाहिँ द्वन्द्व बढेको छ। किसानहरू या अन्य व्यक्तिहरू चाहिँ समय समयमा पीडित भएका छन्, उनीहरूको मृत्यु भएको छ। र म यही भन्न चाहन्छु कि हाम्रो एउटा शुक्ला फाटा एकैपटकमा 2400 भन्दा बढी बाह्रसिंघा हामीलाई चाहिँ अवलोकन गर्न सक्ने किसिमको अवस्था छ। हामीले त्यसलाई पर्यटनमा पनि ढाल्न सक्छौँ। तर बाघ, हात्ती जन्य या गैँडा जन्य ठुला र अलि हिंस्रक जुन जनावरहरू छन् तिनीहरूको उत्पादन बढ्दो भएपछि छेउछाउको बस्तीमा र वन क्षेत्रमा चाहिँ बेला बखतमा द्वन्द्व र हिंसा बढिसकेपछि त्यसलाई के गर्ने भनेर हामीले नीतिगत रूपमा चाहिँ प्रदेशबाट हामीले केही गर्न सकेका छैनौँ। तर वन मन्त्रीज्यूको, सङ्घीय वन मन्त्रीज्यूको उपस्थितिमा बेला बखतमा हाम्रो पर्यटन र वनसँगै जोडिएको हुनाले र सँगसँगै उद्योग मन्त्रालय पनि जोडिएको हुनाले मैले बारम्बार भनिराखेको छु, निकुञ्ज क्षेत्रमा रहेका हिंस्रक जुन जनावरहरू छन् तिनीलाई चाहिँ हामीले पर्यटनका रूपमा पनि एउटा चाहिँ हन्टिङ गर्ने अवधारणा ल्याउनु पर्छ र तिनीहरूको सङ्ख्यामा पनि नियन्त्रण गर्नुपर्छ। यो भन्दै गर्दाखेरि कुरा आएको थियो कि यो बाघ, चितुवा अथवा गैँडा, हात्ती लगायतका जनावरहरूलाई हामीले एउटा संरक्षित प्रजाति अथवा त्यसलाई निषेध गरेको हुनाले यो सम्भव छैन भन्नुभयो। तर एउटा कुरा मेरो मनमा जहिले पनि आइराखेको छ, लुम्बिनी प्रदेशमा रहेको ढोरपाटन शिकार आरक्ष भनेर जुन छ, नेपालमै शिकार खेल्न पाउने, त्यसले चाहिँ गण्डकीको त्यो चाहिँ निकुञ्जमा, त्यो आरक्षमा हामीले चाहिँ शिकारको लागि अनुमति दिने।
गण्डकी।
त्यसले गर्दाखेरि
मिटिङमा छु म, पछि फोन गर्छु।
पर्यटकहरू जुन छन् हन्टिङ गर्ने, उहाँहरूको चाहिँ
मिटिङमा छु म, पछि फोन गर्छु हजुर। हजुर।
एउटा पर्यटक भित्र्याउने वातावरण रहेको छ।
हजुर हजुर।
तर सुदूरपश्चिममा रहेको न त मठ मन्दिरहरू जनकपुरको जस्तो, लुम्बिनीको जस्तो या पशुपतिनाथ जस्तो प्रभावकारी विश्वविख्यात मठ मन्दिर देवालयहरू नभएको हुनाले, गुम्बा नभएको हुनाले सुदूरपश्चिममा अर्को एउटा पर्यटनलाई भित्र्याउन सक्ने हामीसँग चाहिँ संरक्षित वनहरू मध्येमा यो शुक्लाफाँटा रहेको छ। त्यहाँ बढ्दो जीवजन्तुहरूलाई नियन्त्रण गर्नका लागि त्यहाँ पनि शिकार लागि चाहिँ अनुमति दिनुपर्छ र त्यो भएको खण्डमा आन्तरिक सिकारीहरू चाहे देश विदेशमा रहेका सिकारीहरूको पनि आवागमन हुन्छ। उहाँहरूले चाहिँ आफ्नो एडभेन्चर जुन छ उहाँहरूले केही चित्र, वृत्त चित्रहरू, चलचित्रहरू चाहिँ मार्फत उहाँहरूले आफ्नो अनुभवहरूलाई सेयर गर्नुहुन्छ, जसले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा पनि शुक्लाफाटाको चाहिँ बढ्दो चर्चा हुन सक्छ, पर्यटकहरू भित्रिन सक्छन् र हामीले वन जङ्गलबाट एउटा प्रभावकारी रूपमा आर्थिक व्यवसाय गरेर एउटा राम्रो अवस्था सिर्जना गर्न सक्छौँ। त्यसैले शुक्लाफाटाको हकमा चाहिँ मैले यो कुरा राखेँ। त्यसै गरेर अर्को हामीले समस्या देखेको गत वर्ष सुदूरपश्चिम प्रदेश स्तरीय हामीले प्रदेशको पर्यटनका लागि यो के भन्छ पर्यटन महोत्सव यो खप्तडमा हामीले राखेका थियौँ र त्यहाँ धेरै कुराहरूको व्यवस्थापनका लागि पर्यटकहरूलाई बस्नका लागि, आवासका लागि, खानपिनदेखि लिएर त्यो व्यवस्थाहरू हामीले गरेका थियौँ र तर त्यहाँ निकुञ्जभित्र त्यस्तो कुनै किसिमको पर्यटकीय गतिविधि गर्न नदिने किसिमले त्यहाँको सेनाको नियन्त्रणमा रहेको छ। खप्तड सेनाले हेर्छ, तिनीहरूले गर्न नदिएपछि पछिल्लो पटक चाहिँ पर्यटकहरू त्यहाँ निषेध जस्तै भएको छ। त्यति राम्रो क्षेत्र छ, सुदूरपश्चिम मात्रै होइन नेपालमै सबभन्दा राम्रो पर्यटनको लागि एउटा वातावरण रहेको र ऐतिहासिक र धार्मिक हिसाबले पनि खप्तड बाबाले लगभग लामो समयसम्म त्यहाँ बसेको हुनाले खप्तड क्षेत्र चाहिँ धार्मिक हिसाबले, ऐतिहासिक हिसाबले, प्राकृतिक हिसाबले, भूगोलका हिसाबले अत्यन्त राम्रो क्षेत्र हुँदाहुँदै हामीले त्यसलाई सदुपयोग गर्न सकेका छैनौँ। जबसम्म नेपाल आर्थिक रूपमा आत्मनिर्भर हुन सक्दैन तबसम्म हाम्रो सामाजिक, राजनीतिक, सांस्कृतिक कुनै पनि विकास हुन सक्दैन। तसर्थ हामीसँग भएको प्राकृतिक सम्पदालाई नीतिगत रूपमा, व्यावहारिक रूपमा हामीले उचित सदुपयोग गर्न सकेको खण्डमा मात्रै हाम्रो आर्थिक, सामाजिक, सांस्कृतिकदेखि लिएर सम्पूर्ण गतिविधिहरू चाहिँ बढाउन सकिन्छ र त्यहाँको जनजीवन पनि वन जङ्गल तथा कृषिमा आधारित भएको हुनाले हामीले निकुञ्ज क्षेत्रलाई अब विधिवत रूपमै त्यसलाई संरक्षण गर्नु पर्दाखेरि पर्यटन पनि जोड्नुपर्छ, उद्योग पनि जोड्नुपर्छ भन्ने मान्यता लिएको छु। समान भूगोल, समान सामाजिक अवस्था, समान सांस्कृतिक धार्मिक अवस्था भएको त्यहीँ उत्तर प्रदेश, छिमेकी राष्ट्रकै उत्तराखण्ड प्रदेशको हरिद्वार, नैनीताल जस्ता क्षेत्रहरू एकदमै चर्चित रहेका छन् र त्यहाँ जुन समुदाय, जुन जातिका मान्छेहरू बस्छन् त्यही समुदायको मान्छे सुदूरपश्चिममा पनि बस्छन्। रोटी बेटीको सम्बन्ध रहेको छ, तर उनीहरूको नदी नाला, उनीहरूको तीर्थस्थल, उनीहरूको वन जङ्गल, उनीहरूको हिमाल पाखा सबै चाहिँ पर्यटकीय हिसाबले एकदमै उत्कृष्ट हुने, तर त्यहीसँग जोडिएको त्यही समान भूगोल, समान सांस्कृतिक सामाजिक अवस्था रहेको सुदूरपश्चिमको अवस्था हाम्रो नीतिगत समस्याले गर्दाखेरि अहिले ओझलमा परेको छ। हामीले पनि त्यही अनुपातमा व्यवस्थापन गर्न सकेको खण्डमा हाम्रो त्यो क्षेत्रमा अहिले बढ्दो जुन सुदूरपश्चिमका युवाहरू विदेशमा पलायन हुने अवस्था छ त्यसलाई रोक्न सक्छौँ, रोजगार बढाउन सक्छौँ र देशकै एउटा आर्थिक सङ्कट जुन छ त्यसलाई हामीले एउटा ब्यालेन्स गर्न सक्छौँ। तसर्थ आजको यस कार्यक्रम एकदमै सान्दर्भिक रहेको छ। धेरै कुरा मैले बुझ्न सकेन। यहाँ भएको कन्टेन्ट्सहरू जो छ विषय सूचीमा अरू के के गर्न सकिन्छ। अब निकुञ्ज क्षेत्रमा हामीले र वन क्षेत्रमा विशेष गरेर चिया जुन हाम्रो पदमार्गहरू रहेको छ, पदमा जुन हाम्रो पर्यटनको जुन पोइन्टहरू छ त्यहाँसम्म पुग्दाखेरि जुन बाटोहरू छ, बाटोघाटोहरू छ, वन क्षेत्र पर्छ भने त्यस्ता क्षेत्रहरूमा घुम्तीहरूमा सामान्य अस्थायी प्रकृतिका संरचनाहरू निर्माण गरेर चिया पसलहरू र 15 शैय्यासम्मको के भन्छ त्यसलाई, बेड नै त्यो होटलहरू, लजहरू त्यो चाहिँ दिने भनेर हामीले प्रदेशमा एउटा कार्यविधिहरू पास गरेका छौँ।
रिसोर्ट।
यसपालि हामीलाई आशा छ, म पछिल्लो पटक यो हेटौँडादेखि लिएर भीमफेदी हुँदै यो तल किर्तिपुर तिर मैले एउटा आफ्नै अनुभव गरेको थिएँ, मोटरसाइकल लिएर नै आएको थिएँ, तर ठाउँ ठाउँ घुम्तीमा त्यहाँ चिया पसलहरू त्यस्ता लजहरू देखेको हुनाले हाम्रो चाहे खप्तड होस् चाहे बडी मालिका होस्, हाम्रो अछाम जिल्लाको रामा रोशन सुदूरपश्चिमकै पोखरा भनिन्छ र त्यो क्षेत्रमा अब वन जङ्गल पर्छ र त्यो पदमार्गहरूमा भोगभोगै यात्रुहरू या पर्यटकहरू जान सक्दैनन्। ठाउँ ठाउँमा घुम्तीहरूमा त्यस्तो बिसाउने ठाउँहरूमा होटलहरू सञ्चालन गर्नका लागि एउटा कार्यविधिहरू हामीले तयार गरेर पास गरेका छौँ। र यस्तै कुराहरू यो निकुञ्ज क्षेत्र र मध्यवर्ती क्षेत्रमा पनि हामीले स्थापना गर्न सकेको खण्डमा र अनुमति दिन सकेको खण्डमा पर्यटकहरू भित्रिनेछन्। अर्को हाम्रो अपी र सैपाल भन्ने दुईवटा सुदूरपश्चिमको प्रमुख हिमालका चुचुराहरू भएका रेन्जहरू छन्, हिमाली रेन्जहरू। अपी र हिमाल यो के भन्छ सैपाल, दार्चुला र बझाङ जिल्ला दुईवटा जिल्ला जुन हिमाली भेग छ त्यहाँबाट पारिपट्टि जानको लागि कैलाश मानसरोवरसम्म हामी जान सक्दछौँ। त्यसैले अपी पनि यो संरक्षित क्षेत्र भएको हुनाले हामीले अहिलेसम्म त्यहाँ कुनै किसिमको राष्ट्रिय लेभलका चाहे खेलाडी होस् या यो क्लाइम्बिङ गर्ने टोली होस् या कलाकारहरूलाई हामीले त्यहाँ कुनै पनि गतिविधि गराउन सकेका छैनौँ। त्यहाँ मानवीय क्रियाकलाप नहुँदाखेरि मात्र खालि जडीबुटी सङ्कलन गर्नका लागि जस्तै यार्सा गुम्बा, अर्को यो हिमाल त्यो होइन पाँच औँले होइन त्यो अर्को आउँछ, त्यो एउटा बेच्छन् मान्यजी
पाखनबेद के के हो त्यहाँबाट।
नै त्यो पहाडको त्यो रस निस्किन्छ नि के हो, शिलाजीत हो, त्यसका लागि प्राय गरेर त्यो क्षेत्रमा सङ्कलन गर्ने एउटा सामान्य व्यवसायहरू मात्रै जाने गर्दछन्।
शिलाजित शिलाजित शिलाजित।
तर जस्तै सगरमाथा भयो, यो माछापुच्छ्रे लगायतका अन्नपूर्ण रेन्जतिर जुन किसिमले पर्यटकहरू जान्छन् र त्यहाँ जुन किसिमले व्यवस्था गरिएको छ त्यस्तो व्यवस्था गर्न नसकेको हुनाले त्यो एउटा आय आर्जनको रूपमा हामीले त्यसलाई सदुपयोग गर्न सकेका छैनौँ। अर्को त्यो हिमाली क्षेत्र पारी जुन मानसरोवर कैलाश छ त्यहाँ जानको लागि सुदूरपश्चिमबाट प्रमुख रूपमा भौतिक रूपमा बाटोघाटो जुन छ पक्की सडक अहिलेसम्म छैन। नेपालको अरू भूगोल र हिमाली क्षेत्रसम्म जाने बाटोहरू छ र सुदूरपश्चिममा चाहे निकुञ्ज क्षेत्रमा जानको लागि होस् या अन्य प्रयोजनको लागि प्रत्यक्ष रूपमा काठमाडौँबाट धनगढी मात्र एउटा मात्रै हवाई सेवा रहेको छ। तापनि यो एकदमै समस्या छ। $400 विदेशी पर्यटकहरूलाई छ, जो कि $300 छ, $400 छ। $300मा युरोपका मुलुकहरूमा पर्यटकहरू जान सक्छन्। अब यस्तो महँगो हवाई जुन सेवा छ यसले गर्दाखेरि पनि पर्यटकहरू त्यहाँ जान सकेका छैनन्। त्यसैले हामीसँग भएको वन जङ्गलमा चाहे आन्तरिक होस् या बाह्य पर्यटकहरूलाई आमन्त्रण र पुर्याउन जबसम्म सक्दैनौँ तबसम्म त्यसको खासै अर्थ हुँदैन। जुन ठाउँमा अर्थको गतिविधि, अर्थसँग भनेपछि नगद होस् या अन्य कुनै जिन्सी रूपमा कारोबार गरिने, जुन ठाउँमा अर्थ हुँदैन त्यस्तो ठाउँ, वस्तु, चिज र या मान्छे भए पनि, मानिस भए पनि त्यसको भ्यालु हुँदैन। अर्थको मतलब के हुन्छ? इकोनोमीको कुरा आयो, अर्थशास्त्रै हुन्छ। अर्थ नभएपछि त्यसको अनर्थ अर्थको अर्थै हुँदैन, अनर्थै लाग्छ, मिनिङलेस हुन्छ हैन। त्यसैले गर्दाखेरि आर्थिक गतिविधि गराउनुपर्छ हामीले, चाहे वन्य क्षेत्रमा होस् चाहे अन्य क्षेत्रमा होस्। र यहाँ धेरै कुराहरू पनि आएको छ। यो खनिज नदीजन्य पदार्थ सङ्कलन उपयोगको कुरा पनि आएको छ। हाम्रो नेपाल नदी नालाको यो पानीजन्य भनौँ न नदी नाला पोखरीको हिसाबले एकदमै धनी राष्ट्रको रूपमा मानिन्छ। सुदूरपश्चिमको कैलाली जिल्लामा मात्रै 100वटा ताल तलैयाहरू छन्, ठुला तथा साना पोखरीहरू छन् र त्यसमध्येमा सबभन्दा ठुलो नेपालकै सबभन्दा ठुलो महाताल पुरैना ताल भन्ने छ। यहाँहरूलाई मैले जानकारी गराएँ। 580 बिघा त्यसको क्षेत्रफल छ। त्यो अहिले अतिक्रमण गरिएको क्षेत्र भएको हुनाले भर्खरै हामीले अतिक्रमण हटाएर त्यहाँ खनजोत भएको क्षेत्रलाई फेरि घेरा पर्खाल गरेर केही सङ्घीय बजेट र केही प्रदेशको बजेटहरू लगाएर त्यसलाई हामीले त्यो घेरासम्मको त्यो गरेका छौँ। त्यसलाई हामी सदुपयोग गरेको खण्डमा उत्तर प्रदेश या उत्तराखण्डमा भएको जुन बढ्दो तापक्रम र बढ्दो जनसङ्ख्या छ तिनीहरूलाई शीतलता प्रदान गर्नका लागि र पर्यटनलाई भित्र्याउनका लागि जसरी पोखरातिर भारतीय पर्यटकहरू आउँछन् त्यस्ता पर्यटकहरू त्यो क्षेत्रमा पनि आउन सक्छन् र त्यसका छेउछाउमा भएका महत्त्वपूर्ण पर्यटकीय क्षेत्र चाहे खप्तड होस्, रामारोशन होस्, बैजनाथ धाम होस् या टिकापुर पार्क होस्, घोडाघोडी ताल होस् या अन्य लगायतका छेउछाउमा चाहिँ पर्यटकहरू आउन सक्छन्। मैले केही पर्यटकहरू, भारतीय पर्यटकहरू विशेष गरेर विधायकहरूलाई निम्ताएको थिएँ र केही साना तिना तालहरूलाई देखाउँदाखेरि उहाँहरूले भन्नुभएको थियो, यो त धेरै सानो छ, यस्तो तालहरू त हाम्रो त भैँसीहरू त्यो जन्तुहरूलाई पानी खुवाउनको लागि हुन्छ, यस्तो ताल हेरेर हुँदैन, हामीलाई त पोखराको फेवा ताल जस्तो चाहियो। र तराईमा ठुलो ताल भनेको यता एउटा भरत ताल छ, सिरा सब कति सिरातिर होला, सर्लाहीमा मानव निर्माण त्यो 50-60 बिघा होला।
मानव निर्माण।
त्यस्तै गरेर बर्दियाको बढिया ताल छ, त्यो पनि लगभग 150 बिघाभन्दा हजुर त्यो छ। तर कैलाली जिल्लाको भजनी नगरपालिका अन्तर्गतमा चर्रानिरको जुन पुरैना महाताल छ त्यसको क्षेत्रफल 560 बिघा छ र त्यो चाहिँ चराचुरुङ्गीहरूको पनि एउटा राम्रो वासस्थान हो। त्यसलाई हामीले व्यवस्थित गर्न सकेको खण्डमा बाँकी शुक्ला फाँटादेखि लिएर खप्तडदेखि लिएर अन्य पर्यटकीय क्षेत्रमा हामीले भित्र्याउने अवस्था वातावरण बनाउन सक्छौँ। त्यसैले यो ताल तलैया जन्ने कुरा भयो। त्यसै गरेर हाम्रो चाहिँ कर्णाली नदी नेपालकै सबभन्दा लामो नदी र एउटा पवित्र गङ्गा जो भारतको अयोध्यामा गएर सरयू नदी बन्दछ र पवित्र मानिन्छ, त्यो मानसरोवरबाट बग्दै आएको छ। त्यो कैलालीको पूर्वी क्षेत्र र पहाडी जिल्लाहरू हुँदै र कर्णाली प्रदेश, यो लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको सिमानालाई छुट्याउने नदी हो। यसलाई अहिलेसम्म हामीले सदुपयोग गर्न सकेका छैनौँ। विभिन्न के भन्छ जलचरहरूको लागि त्यो एआइए त्यो गर्न नसकेको अवस्था पनि छ र सिमाना भएको हुनाले हामीले सदुपयोग गर्न सकेका छैनौँ। तर अहिले भर्खर भारतीय महाकुम्भमा प्रयागराजमा त्यो नदीलाई सदुपयोग गरेर त्यसैलाई तीर्थस्थल, महातीर्थस्थल बनाएर विश्वको एउटा चकित पार्ने किसिमले एउटा पर्यटन चाहिँ धार्मिक पर्यटन अहिले कार्यक्रम भइराखेको छ। तर हामीले आफ्नै देशभित्र रहेको पवित्र गङ्गा कर्णाली नदीलाई सदुपयोग गर्न सकेका छैनौँ। यो एउटा समस्या रहेको छ। त्यसै गरेर महाकाली त्यो अन्तर्देशीय भारत र नेपालको सिमाना छुट्याउने नदी हो, त्यसलाई पनि हामीले सदुपयोग गर्न सकेका छैनौँ। त्यसपछि भित्र रहेका त्यस्ता बाह्रै महिना चल्ने नदीहरू प्राय छैन, सिजनमा बढ्छ र अफ सिजनमा चाहिँ सुक्छ। त्यस्ता कैलालीमा मात्रै 22वटा नदीहरू रहेका छन्। त्यसैले ती नदीबाट हामीले विभिन्न किसिमका खानीहरू र बालुवा, गिट्टी, ढुङ्गा लगायतका डल्फिन मात्रै पाइने, नेपालमा एक मात्रै पाउने एउटा दुर्लभ डल्फिन कर्णाली नदीमा देख्न सकिन्छ। त्यो गाङ्गटिका भन्ने लामो थुतुनो भएको डल्फिन हो, जुन समुद्री डल्फिन अलि सफ्ट देखिन्छ, तर एकदमै लामो थुतुनो, गोहीको जस्तो थुतुनो भएको डल्फिन चाहिँ कर्णाली नदीमा छ। त्यसको लागि बर्दियाको निकुञ्जसम्म पर्यटकहरू आउँछन्, विदेशी पर्यटकहरू, तर त्यही छेउ निकुञ्जसँगै जोडिएको कर्णाली नदीमा विदेशी पर्यटकहरू आउन सक्दैनन्, डल्फिनलाई अवलोकन गर्न सक्दैनन्। त्यस्तो चाहिँ हाम्रो समस्या रहेको छ। र बालुवा गिट्टी 72-72को जुन छ अहिलेसम्म कार्यविधि बनेको हुनाले त्यो एउटा समस्या छ, छिट्टै चाहिँ यो पनि बन्छ होला। अब रह्यो निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति, उपभोक्ता समिति, स्थानीय तहबीच राजस्वको बाँडफाँड 30 र 50को हो। अब उपभोक्ताहरूले वनजन्य कुराहरू या नदीजन्य वस्तुहरू उपभोग गरे बापतको जुन राजस्व छ त्यो वैज्ञानिक पनि छैन, व्यवहारिक पनि छैन। उहाँहरूले अब धेरै ठाउँमा राजस्व करहरू तिर्नुहुन्छ, त्यसबाट उहाँहरूको समय र उहाँहरूको जुन आर्थिक कुरा छ त्यसमा ब्यालेन्स छैन। त्यसैले एउटै अनि सरकारको तीनवटा निकायमध्ये, तीनवटा तहमध्ये एउटै निकायमा बुझाएर बाँकी बाँडफाँड हामीले गर्न सकेको खण्डमा हामीले समय, उपभोक्ताको समय र आर्थिक कुरालाई हामीले म्यानेज गर्न सक्छौँ। त्यसैले अब यसका लागि पनि नीतिहरू बन्ने कुरा आइरहेछ। म अहिले धेरै कुरा राखेन, धेरै कुराहरू यहाँहरूले राखिसक्नु भएको होला र सामान्य एउटा अब भन्नुपर्ने र त्यस्ता कुराहरू गर्दै जाँदाखेरि लामो समय पनि लाग्न सक्छ। मैले सामान्य एउटा निकुञ्जको बारेमा शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज र मध्यवर्ती निकुञ्ज दार्चुलाको जुन छ अबिको, त्यसको बारेमा र केही नदी जन्य कुरा र ताल तलैयाको कुरा सामान्य रूपमा मैले राखेँ। र यस आजको यस बैठकमा धेरै कुराहरू यहाँहरूले आफ्नो आफ्नो अनुभव र आफ्नो यहाँहरूले लागेका कुराहरू र नीतिगत कुराहरू कसरी के कहाँ कुन ठाउँमा सच्याउन सकिन्छ त्यो कुराहरू राखिसक्नु भयो होला र राख्नुहुनेछ। धेरै समय नलिँदै मलाई फेरि आजको यस कार्यक्रममा निम्त्याएर मेरो विचारहरू राख्न दिनुभएकोमा माननीय सभापतिज्यू लगायत सम्पूर्ण आजको कार्यक्रम सञ्चालकज्यूलाई।
गर्नलाई के गर्न सकिन्छ भन्ने एउटा सेयर गर्नुभयो, उहाँहरूलाई अब धन्यवाद। खास धेरै कुराहरू भन्नुपर्ने छैन, अब अलिअलि कुराहरू भन्ने क्रममा धेरै कुराहरू अब यहाँ हामीले तय गरेको उसको अनुसार आएका छन् कुराहरू। अब बागमती प्रदेशबाट पहिला राख्ने हाम्रो सचिवजीले राख्नुभयो, केदारजीले, उहाँले पनि छोटो समय त्यहाँ सरुवा भएर आए तापनि उहाँले निकै मिठासपूर्ण हिजैदेखि अब त्यो वनसँगै सम्बन्धित रहेर काम गर्दै आउनुभएको हुनाले मिठोसँग उहाँले अभिव्यक्ति गर्नुभयो। उहाँले भन्नुभएको कुरामा हामीले सोचेको र त्यो कुरा चाहिँ यस्तो मेल खायो कि जुन ठाउँमा नदीले थुपारेको त्यो गिटी बालुवा छ, त्यो गिटी बालुवालाई कसरी निकाल्ने र निकास दिने भन्ने कुराहरूमा उहाँले राख्नुभयो। हामीले पनि त्यो कुरा सोचिराखेका थियौँ कि जस्तै हामीले कर्णाली पुलको मुनि त्यो टिकापुरतिर डुबान हुने त्यो त्यति ठुलो एकातिर चाहिँ त्यो पानी खाने ठाउँ नै नभएको, वन्यजन्तुलाई पानी खाने ठाउँ पनि त्यो पानी जानै नपाउने र अर्कोतिर अब पानी आउँदाखेरि सबै टिकापुर नै जलथल हुने त्यस्तो खालको स्थिति हामीले छोटो समय पनि अध्ययन गऱ्यौँ। अब यो कुरा उहाँले पनि राख्नुभयो, ठ्याक्कै मिल्यो। यसलाई कुनै एउटा विधि बनाएर त्यो केही समयको लागि खोलेर त्यो गिटी बालुवालाई उत्खनन गर्ने हो भने त्यहाँ एउटा आर्थिक हिसाबले नि सबल हुने, अर्को कुरा त्यहाँको बस्तीलाई पनि भोलि वस्तु वन्यजन्तुलाई पनि सजिलो हुने, त्यो एउटा कुरा। अनि यो सँगै मलाई अर्को के भनिहाल्न मन लाग्यो भने उहाँ अब बागमती प्रदेश कै भएको हुनाले यस्तै समस्या मनहरीमा पनि यस्तै यस्तै समस्या छ, यहाँले अध्ययन गरिसक्नुभयो होला। ठ्याक्कै त्यो बालुवाले पुल छुन छुन लगाइसकेको अवस्था अहिले अलिअलि त झिक्या होला। अब त्यो पनि त्यहाँको पनि अब समयमै हामीले कहाँ कहाँ कुरा उठाउनुपर्छ, त्यहाँबाट नि अब त्यो स्थानीय तहबाट पनि प्रदेश सरकारले पनि त्यसलाई के गर्ने भनेर नीति बनाउँदा राम्रो होला भन्ने लाग्छ। यो के हो भने फेरि त्यो ठेकदारको हिसाबले के त्यो कसले समन्वय समिति अन्तर्गत अनि उनीहरूले लिने, अब त्यो पनि त्यहाँ अब को कसको अलिकति पावर पुग्छ, कसले अलिकति पावर उ गरेर लिन सक्छ तिनीहरूले लिने र अनि त्यो त्यहाँ जथाभावी हुने पनि त्यो हिजैदेखिको प्रचलन भएको हुनाले अब अहिले पनि त्यो प्रचलन नहोला भन्न त सकिँदैन। यसलाई नीति बनाएर मात्रै त्यो गरियो भने अनि सबैलाई हाम्रो राज्यलाई पनि फाइदा हुने कुराहरू। मैले त यो हिँड्दा हिँड्दै पनि अब मनहरी त अब हेटौँडा चितवन वरिदरी गर्दाखेरि पनि देखिने कुरा भयो। हामी अस्ति भर्खरै अब वन्यजन्तु त्यो राष्ट्रिय निकुञ्ज हामी पर्सामा पनि अनुगमन गऱ्यौँ। अब त्यो अब पर्साको नि अब खोला बढेर त्यो नोक्सानी बनाउने पनि स्थिति छ। उता निजगढतिरको त्यो खोला आयो भने यता सत्यनाशै बनाउँछ, तर त्यहाँ केही केही नमिलेको कुराहरू छ। अब त्यो त उता अब के अरे मधेस प्रदेशको पर्यो, उहाँ त हामीले त्यहाँ छलफल नै गऱ्यौँ। अब उहाँहरूले भन्नुभएको कुरालाई मध्यनजर राख्दै अब हामीले बनाउँदाखेरि नीति बनाउँदाखेरि कतिपय कुराहरू नीतिमै आउनुपर्छ र हामी अगाडि जान सक्छौँ भन्ने कुरा भयो। अब हाम्रो मन्त्रीज्यूले ढिलै आए पनि धेरै लामो कुराहरू त्यहाँको सबै स्थितिहरू बताउनु भयो, त्यो अत्यन्तै खुसी लाग्यो। तर अब त्यहाँ के गर्ने त? अब त्यो नीति बनाउन त यहाँहरूले अझै सुझाव दिनु पऱ्यो नि हामीलाई। यस्तो छ भन्ने मात्रै कुरा आयो, यहाँ यो छ यो छ यो छ भन्ने ताल तलैयादेखिको सबै कुराहरू आयो। त्यहाँ नीति बनाउनलाई सुझाव के हो त हाम्रो समितिलाई? हामीले खोजेको यो हो। त्यहाँको वस्तुगत स्थिति त अझ वन्यजन्तु र मानव बिचको द्वन्द्व त यो सबैतिरबाट आयो होइन। अनि सबै ठाउँको परिस्थिति अलिक फरक फरक पनि छ। हामीले 7वटा निकुञ्ज अध्ययन गर्दाखेरि अब यता शुक्लाफाँटाको र यो बाह्र रौतहट र पर्साको के अरे पर्सा र चितवनको अनि शिवपुरीको लगायत अब यो कतिवटा फरक फरक परिस्थिति छ। त्यो किनभने त्यहाँको भूगोलको हिसाबले फरक फरक छ। तर त्यसलाई अब सबै मन्त्रीज्यूहरू आउनुभएको भए उहाँहरूले पनि त्यो कुरा ल्याउनुहुन्थ्यो र हामीलाई अझै नीति बनाएर यसरी जानुपर्छ भन्न हामीलाई पनि सजिलो हुन्थ्यो। तर उहाँहरूले हाम्रो समितिलाई अलिकति अवमूल्यन गर्नुभयो कि भन्ने चाहिँ लाग्छ। यो लाग्ने मात्रै होइन, साँच्चै नै हो। किन ढिलै भयो नि मन्त्रीज्यू आउनुभयो, एउटा प्रतिनिधिमूलक भयो। अब के अरे मन्त्रीज्यू नआए पनि आफ्नो प्रतिनिधित्व गरेर के अरे बागमती प्रदेशले हाम्रो सचिवज्यूलाई पठायो। उहाँले छोटै समय त्यहाँ बसाइ छोटो समय पनि उहाँले आफ्ना कुराहरू राख्नुभयो। तर हामीले जति 7वटै प्रदेशबाट सबैलाई निमन्त्रणा गरेर जुन खालको समस्याहरू आउला र त्यो समस्यालाई समाधान कसरी गर्ने, मिलेर जानुपर्छ समस्या समाधान गर्न, त्यो नीति बनाउने ठाउँमा हामी छौँ त त्यो नीतिलाई कसरी फलो गर्ने भन्ने कुराहरू राख्नलाई उहाँहरू हिचकिचाउनु भयो र उहाँहरूले चाहिँ यहाँ के हुन्छ र त्यहाँ गएर केही हुँदैन, हामी त मन्त्री हो नि भन्ने सोच्नुभयो होला जस्तो लाग्छ कि। मन्त्री यहाँ प्रधानमन्त्रीलाई नै हामीले बोलाएर छलफल गरेका छौँ। प्रधानमन्त्री नै आउनुहुन्छ, अर्थमन्त्री नै आउनुहुन्छ। हामी सबै मन्त्रीहरूलाई पनि विषय कस्तो जोडिएको विषय हुन्छ हामीले बोलाएर छलफल गर्छौँ। उहाँहरू आउनु भएन, उहाँहरू नआउनेप्रति हाम्रो अब शब्द त मिठै गर्नु पर्ला, होइन, अब हामी पनि सांसद भएकोले त्यस्तो नमिठो शब्द त गर्नु भएन, तर आउनु पर्थ्यो। उहाँहरू नआउँदाखेरि खास उहाँहरूलाई पनि घाटा हुन्छ भन्ने लाग्छ। एउटा जनप्रतिनिधिले आफ्नो निश्चित ठाउँमा आफ्नो कुरा खोल्न सक्नुहुन्न भने अनि उहाँहरूले त्यो आफ्नो ठाउँमा के गर्नुभयो होला? गाडी चढेर हिँड्ने मात्रै त कुरा होइन, गाडी चढेर हिँड्ने, अब एउटा सेमिनारमा जाने, खाजा खाने, त्यो कुरा त राम्रो हुँदैन। त्यसो भएको हुनाले आफ्ना कुराहरू राखेर आफ्नो कार्यक्षेत्रमा एकदम सबल पुर्याएर सबल मन्त्री हो म भन्ने बनेर निस्किनुपर्छ भन्ने हामीलाई लाग्थ्यो। उहाँले त्यो सुपको मन्त्रीज्यू आउनुभयो, उहाँले आफ्ना कुराहरू राख्नुभएको छ। अझै त्यहाँ के गर्ने भनेर अझै छलफल सल्लाह गर्न सकिने भयो। अब मैले योभन्दा धेरै भनिनँ, यति भन्दै आफ्नो भनाइहरू यही अन्त्य गरेँ।
म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। ढिलै भए पनि चाहिँ यो समितिको मान राखेर सुदूरपश्चिमको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका मन्त्री मान्य लक्ष्मण किशोर चौधरीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। आफ्ना कुरा राख्नुभन्दा पहिला राष्ट्रिय सभा सङ्घीयताको प्रतीक हो र यसले सङ्घीयताको प्रतिनिधित्व गर्छ। हामीले राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐनमा अध्ययन गरिरहँदा जसको हामी प्रतिनिधित्व गर्छौँ उहाँहरूको पनि हामीले राय सल्लाह सुझावहरू लिनुपर्छ भन्ने मान्यताको आधारमा प्रदेशका मान्य मन्त्रीज्यूहरूलाई हामीले यहाँ निम्ता गरेका थियौँ र हामीसँगको कुराकानीमा उहाँहरू सबैले आउँछौँ भन्ने प्रतिबद्धता जाहेर गर्नुभयो, तर अन्तिम समयमा उहाँहरू आउनु भएन। सुदूरपश्चिम बाहेकको मन्त्रीहरू आउनु भएन। एउटा बागमती प्रदेशबाट चाहिँ प्रतिनिधिको रूपमा सचिवज्यूलाई पठाउनु भएको छ। यो चाहिँ व्यक्तिगत ढङ्गले चाहिँ यो जुन समन्वय र सहकार्य हुनुपर्ने हो त्यसको चाहिँ अभाव देखियो। त्यसमा म चाहिँ अरू त म के भन्ने, मैले दुःख व्यक्त म गर्न चाहन्छु। मैले चाहिँ मेरो जिज्ञासा हो, अब विशेष गरेर हाम्रो बागमती प्रदेशको सचिवज्यू आज उहाँले भन्नुपर्छ भन्ने छैन, उहाँले हामीलाई चाहिँ यो रिपोर्ट राइटअप गर्नुभन्दा पहिला हामीलाई लिखित रूपले पनि उहाँले चाहिँ सुझावहरू पठाउन सक्नुहुन्छ। जस्तो यो रोयल्टीको सम्बन्धमा वृद्धि गर्ने कुरा त ठिक छ, अहिले पनि के छ भन्दाखेरि जुन 25% स्थानीय तहमा जुन गइरहेको छ त्यो 25% रोयल्टी पनि स्थानीय तहले मध्यवर्ती क्षेत्रको जनताको लागि छुटाउँदैन रहेछ कि त्यो शीर्षकै हुँदैन रहेछ होइन। अब यसको लागि त प्रदेशले पनि अलिकता चाहिँ चेतनामूलक ढङ्गले त्यो चाहिँ बजेट बनाउँदाखेरि चाहिँ यी शीर्षकहरू हुनुपर्छ है भन्ने कुरा चाहिँ भन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब सङ्घले पठाउने होइन, त्यो निकुञ्जबाट उठेको राजस्वलाई पठाउने, तर त्यो खर्च मध्यवर्ती क्षेत्रको जनताको लागि नगर्ने भन्ने समस्या देखिएको छ। त्यस कारणले निकुञ्ज सम्बन्धी तीन तहको समन्वयकारी कानुनलाई चाहिँ हामीले कसरी चाहिँ बनाउनु पर्ला, यसमा चाहिँ यहाँको सुझाव। रोयल्टीको सन्दर्भमा पनि अब त्यही हो। त्यसपछि गएर यो जसो अहिले के देखियो भन्दाखेरि हाम्रो भ्रमण हामीले चाहिँ विभिन्न ठाउँमा अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि चाहिँ तीन तहको कर्मचारीहरूको बिचमा पनि समन्वयको अभाव चाहिँ देखिएको छ। यो समन्वयको अभावको खाडललाई पूर्णको लागि के गर्नु पर्ला यहाँको उसमा सन्दर्भमा चाहिँ अब यो यहाँले एकदमै राम्रो कुरा राहत सम्बन्धी चाहिँ जुन मापदण्ड र कार्यविधिमा सुधार गर्नुपर्छ भन्ने छ, म पनि एकदम सहमत राख्दछु। अब यो वन्यजन्तु पीडितहरूको लागि द्रुत कोषको व्यवस्था एकदमै राम्रो सुझाव दिनुभएको छ, धन्यवाद दिन चाहन्छु। अब एक दर प्रणालीको कुरा गर्नुभएको छ, यो पनि हाम्रो धेरैको सुझावमा यो कुराहरू चाहिँ आएको छ। अब यो जुन यो के भन्छ मध्यवर्ती क्षेत्रभित्रका जुन उपभोक्ता समितिहरू छन् ती उपभोक्ता समितिहरूलाई पनि स्थानीय तह र प्रदेश सरकारबाट बजेट विनियोजन हुनुपर्छ भन्ने कुरा चाहिँ धेरै उठेको छ होइन। अब यसमा चाहिँ अब यहाँ अब सचिव नै हुनुहुन्छ प्रदेशको र मन्त्रीज्यूलाई पनि मैले विशेष ध्यान आकर्षण गराएँ, यो कुरा चाहिँ अब भावी बन्ने बजेटमा चाहिँ यो परोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यसै गरी चाहिँ जस्तो मेरो जानकारी मैले यहाँहरूसँग जानकारी लिन खोजेँ, विशेष गरेर सुदूरपश्चिमको मन्त्रीज्यू र बागमतीको सचिवज्यूसँग। हामीले चाहिँ प्रदेश र स्थानीय तहमा वन तथा वातावरण सम्बन्धी कानुन तर्जुमा गरेका छौँ कि छैनौँ होइन। अब यो मैले जानकारीको लागि अनुरोध गरेँ मैले चाहिँ। त्यसै गरी चाहिँ यो धेरै ठाउँमा के उठेको छ भन्दाखेरि चाहिँ यो मध्यवर्ती क्षेत्रका जनताहरूको लागि वैकल्पिक रोजगारहरूको व्यवस्था गर्नुपर्छ भन्ने कुरा छ। यो वैकल्पिक रोजगारको व्यवस्थाको लागि निकुञ्ज अथवा सङ्घीय सरकारलाई मात्रै छोडिदिने हो कि वा चाहिँ सङ्घ चाहिँ स्थानीय र प्रदेशले पनि यसमा हातेमालो गर्न सक्छ? यसमा पनि यहाँको रायको अपेक्षा गरेँ मैले। अब जस्तो कतिपय कुरा के उठेको छ भन्ने मध्यवर्ती क्षेत्रका पुरै पालिका नै मध्यवर्ती क्षेत्रमा रहेको सन्दर्भमा चाहिँ अब यद्यपि यहाँ चाहिँ कुरा आएन, सचिवज्यूबाट पनि आएन, हाम्रो मन्त्रीज्यूबाट पनि आएन। जस्तो हाम्रो दोधारा चाँदनी, सुदूरपश्चिमको दोधारा चाँदनी कम्प्लिट चाहिँ मध्यवर्ती क्षेत्रभित्र पर्छ। त्यसै गरी चाहिँ यता चाहिँ हजुरको माडी पुरै पर्छ होइन। अब यसको लागि चाहिँ के गरे हुन्थ्यो भन्ने चाहिँ यहाँहरूलाई लाग्छ होइन। जस्तो हामीले छलफल गर्दाखेरि विशेष पालिका घोषणा गर्नुपर्ने, विशेष बजेटको व्यवस्था गर्नुपर्ने भन्ने खालको कुराहरू उठेको छ। अब त्यो चाहिँ यहाँहरूको यसमा चाहिँ के छ, के गर्दा हुन्छ भन्ने लाग्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। अब अर्को कुरा चाहिँ अब सचिवज्यू एकदम अनुभवी हुनुहुन्छ होइन। अब मान्छेले चाहिँ पढेर र अनि गरेर अनुभव हासिल गर्ने कुरा हो। यहाँ पढ्नु पनि भएको छ, गर्नु पनि भएको छ, त्यस कारणले बढी चाहिँ विज्ञ नै हुनुहुन्छ भन्ने लाग्छ हामीभन्दा। निकुञ्ज र वनको कानुनमा एकरूपता हुन सक्छ कि सक्दैन, मेरो चाहिँ जिज्ञासा यो चाहिँ सम्भव छ कि छैन। जस्तो एउटै पालिका दुईवटा निकुञ्जभित्र पनि परेको रहेछ कि ठोरी होइन। अब त्यो यसको व्यवस्थापनमा कहाँनिर समस्या छ, यहाँको सुझाव के छ यसको व्यवस्थापनको लागि? र जस्तो प्रदेशै अलग अलग पनि रहेछन् कि, जस्तो मकवानपुरको केही वडाहरू होइन, अनि पर्सा राष्ट्रिय निकुञ्जमा रहेछ, त्यसका लागि व्यावहारिक कठिनाइहरू के के छ होइन, यहाँहरूलाई चाहिँ के, यहाँहरूले के सुझाव दिनुहुन्छ त्यो उहाँहरूको कठिनाइलाई सम्बोधन गर्नको लागि मैले अनुरोध गरेँ। मैले यति नै चाहिँ अनुरोध गरेँ। र अब हामी राइटअप गर्ने पूर्व सन्ध्यामै छौँ यो निकुञ्ज सम्बन्धी सुझावहरूको सन्दर्भमा चाहिँ। यसमा थप यहाँहरूको नीतिगत चाहिँ समस्याहरू र ती समस्याहरू समाधान गर्ने सुझावहरू रहेछन् भने यहाँहरूले चाहिँ हामीलाई उपलब्ध गराइदिनुको लागि पनि मैले विशेष अनुरोध गरेँ। धन्यवाद।
सचिवज्यू आउनुभयो र यो बैठकको चाहिँ एउटा चाहिँ उद्देश्य अगाडि बढ्यो, नत्र बैठकै के गर्ने भन्ने चाहिँ स्थितिमा चाहिँ पुग्न लागेको छौँ। यो एउटा अलिकता चाहिँ अब माननीयज्यूहरूले पनि राख्नुभयो, मेरो पनि धारणा के छ भन्दाखेरिमा चाहिँ पहिला राष्ट्रिय सभा अन्तर्गतको यो समिति राष्ट्रिय सभा स्वयं नै प्रदेश र स्थानीय तहप्रति चाहिँ उत्तरदायी हुने हुँदाखेरिमा चाहिँ प्रदेश पनि यससँग चाहिँ उत्तरदायी हुने र यसको बिचको चाहिँ समन्वयलाई चाहिँ ठिक ढङ्गले लिएर जानुपर्ने आवश्यकता छ। अर्को समिति स्वयं यो समिति चाहिँ यसले प्रत्यायोजित चाहिँ अधिकारहरू चाहिँ हेर्ने कुरा भयो र यसले आश्वासनका कुराहरू सरकारले के गर्यो आश्वासनका कुराहरू पनि हेर्ने भए हुनाले समितिले खोज्दाखेरिमा चाहिँ मन्त्रीज्यूहरूको चाहिँ उपस्थिति हुने कुरालाई चाहिँ यो अब कुन प्रक्रियाबाट बुझाउने हो, एउटा उहाँहरूले अलिकता यसलाई यसको महत्त्वलाई चाहिँ अलि चाहिँ तपाईँको कम आँकेको चाहिँ भन्ने नै पाइयो, जबकि खबर पाएर पनि सबै पाएर आउँछु भन्ने एउटा प्रतिबद्धता भएर पनि नआउने भन्ने कुराले चाहिँ एउटा चाहिँ यो अलि चाहिँ दुःखद क्षण चाहिँ त बन्यो। यो एउटा चाहिँ त छलफलको विषय पनि भयो। अब मिडिया पनि यहाँ भए हुनाले चाहिँ मैले पनि यसलाई चाहिँ दुःख नै चाहिँ प्रकट गरेँ यो विषयमा, मेरो पहिलो कुरो। दोस्रो, अब सुझावहरूको बारेमा माननीयज्यूहरूले राखेका सुझावहरूमा मेरो पनि चाहिँ त्यहाँ सहमति छ र अरू मैले एक दुईटा चाहिँ सोध्ने क्रममा अब विशेष गरी बागमतीसँग चाहिँ तिनवटा चाहिँ राष्ट्रिय निकुञ्जहरू अहिले सम्बन्धित छन्। बेसी चाहिँ हामी चाहिँ निकुञ्जसँग चाहिँ छलफल गरिराखेको हुनाले चाहिँ अब एउटा लाङटाङ राष्ट्रिय निकुञ्ज, एउटा चाहिँ अब चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज र यो चितवन र अनिखेर टाढा चाहिँ ठोरी चाहिँ के पर्छ भन्दाखेरिमा चाहिँ उता मधेस प्रदेश पनि जोडिएको छ, त्यहाँ बागमती प्रदेश पनि जोडिएर चाहिँ यी समस्याहरू आछन्। त्यसको अलिकति चर्चा माननीयज्यूले यहाँ गरी पनि सक्नु भएको छ। यो बिचमा यसका निकुञ्जहरूका चाहिँ अलिक फरक फरक प्रकृति भएर एउटा अहिले बागमतीको सचिवज्यूले राख्नुभयो केही विषयहरू हामीले खोजेको चाहिँ तपाईँको सुझाव यहाँ आयो भन्ने मैले चाहिँ अनुभूति गरेको। जसरी हामीले सुझाव चाहिँ प्रतिवेदन तयार गर्दैछौँ र त्यसले ठोस चाहिँ तपाईँको चाहिँ विषय आयो भन्ने जस्तो रोयल्टी बाँडफाँडको कुरामा अलिकता चाहिँ यसलाई समन्वय कसरी गर्ने भन्ने कुरामा, अर्को चाहिँ एकद्वार विधिद्वारा चाहिँ त्यो गिट्टी भन्दाखेरिमा चाहिँ बालुवा जो चाहिँ खेर गइराखेको छ त्यसलाई एकद्वार विधिद्वारा त्यसको व्यवस्थापन गरेर राज्यले आय आर्जन गर्नुपर्छ भन्ने कुरामा चाहिँ ती कुराहरू ठिक ढङ्गले आयो। अर्कोतिर अब जग्गाको समस्या अरे भनेपछि चाहिँ अब माडीमा पनि एउटा चाहिँ समस्या विकरालै चाहिँ छ। यतापट्टि चाहिँ अब चितवन र राष्ट्रिय निकुञ्ज र पर्साको चाहिँ बढी अपेक्षा के छ भन्दाखेरिमा चाहिँ एकीकृत चाहिँ पर्यटन पूर्वाधार चाहिँ विकास गरेर जान पाउँदाखेरिमा चाहिँ दुइटै निकुञ्ज चाहिँ अझ लाभान्वित हुन्छ, आय आर्जनमा पनि अलि माथि हुन्थ्यो भन्ने कुरामा प्रदेशको चाहिँ धारणा के छ, एउटा त्यसरी पनि विषयवस्तु चाहिँ उठेको छ। अब अर्को चाहिँ नीतिगत रूपले अब प्रदेशले को दायित्व यहाँ चाहिँ राजस्व बाँडफाँडमा त अलिकता स्थानीय तहलाई सबै चाहिँ तपाईँको अधिकारहरू त्यहाँ चाहिँ भयो, आर्थिक रूपले पनि अरू चाहिँ प्रशासनिक अधिकार पनि जम्मै त्यहाँ गएको हुनाले प्रदेश चाहिँ अलिकता चाहिँ तपाईँको फरक फरक हो कि भन्ने पनि आयो। त्यसले यो बिचको नीतिगत चाहिँ सन्तुलन कसरी मिलाउने, अब निकुञ्जसँग चाहिँ तपाईँको चाहिँ अब प्रदेशको अधिकार कति, सङ्घको अधिकार कति र स्थानीय तहको चाहिँ अधिकार कति भन्ने कुराको पनि एउटा चाहिँ प्रदेशले चाहिँ एउटा ठोस धारणा दियो भनेपछि चाहिँ यो पनि अलिकता चाहिँ सजिलो हुन्छ कि भन्ने चाहिँ लाग्छ। यो दुईटा चाहिँ कुरा हो। र अर्को ठ्याक्कै अहिले चाहिँ नीतिमा चाहिँ अब प्रदेशलाई ठ्याक्कै चाहिँ अहिले परेको समस्या कहाँनिर हो, नीतिगत रूपमा सुधार गर्नुपर्ने कुरा हो, त्यो चाहिँ कहाँनिर हो, त्यो चाहिँ अलिकता चाहिँ तपाईँको चाहिँ सुझाव दिनुभयो भनेपछि चाहिँ अझ ठिक हुन्छ भन्ने लाग्छ। धन्यवाद।
बागमती प्रदेशका मन्त्रालयका सचिव केदार बरालज्यूले चाहिँ के अरे दिनुभएका सुझावहरू मध्येमा अरू कुरा चाहिँ आइसकेको छ। उहाँले जुन यो राहत मात्र दिएर हुँदैन, यसलाई बिमा गर्यो भने अलि उपयुक्त हुन्छ भन्ने कुरो दिनुभयो। यो पनि हामी छलफल गर्छौँ। र यो वन क्षेत्र र अरू जग्गा पहिला सीमा छुट्याउने, त्यसपछि वनलाई पनि लाल पूर्जा दिने कुरो यहाँले गर्नुभयो। यो मलाई पनि एकदमै व्यक्तिगत रूपले राम्रो लागेको छ। हाम्रो समितिले छलफल गर्छ र के महसुस गर्छ त्यो अनुसार सुझाव अब जान्छ। अब थायी समस्या समाधानपट्टि हामी लाग्नुपर्छ भन्ने चाहिँ के अरे जानु उपयुक्तै हुन्छ होला। यो जुन विकासका लागि अहिलेसम्म हुन त उहाँले अलिकति गुनासो पनि गर्नुभयो, जम्मै काम गर्ने र यो वातावरण संरक्षण गर्ने वन मन्त्रालय, त्यही पनि गाली खाने जति पनि वन मन्त्रालय भनेर जुन खालको गुनासो गर्नुभयो। अब यो चाहिँ हाम्रो बनेका नियम कानुन ऐनहरू नै त्यस्ता रहेछन्, वन मन्त्रालयले अब्जस खेप्ने खालका। संरक्षण गर्ने एउटा पाटो भयो, संरक्षणका साथै हामीले त उपभोग पनि गर्ने होला नि त। अब त्यहाँ जङ्गलका काठहरू कुहिएर सड्ने अनि हामीले विदेशबाट ल्याएर फर्निचर बनाउने जस्ता कुरा, अथवा त्यही चाहिँ जङ्गलको बाटो भएर एक ठाउँबाट अर्को ठाउँ हामी जानुपर्ने, त्यहाँ चाहिँ केही गर्न नपाइने, त्यस्तो खालको एउटा जुन स्थिति छ, यो स्थितिलाई समाधान गर्नका निम्ति त्यो क्षेत्रमा कार्यरत रहनुभएका अब भनौँ न नेपाल सरकारका प्रतिनिधिहरू भनौँ अथवा लगायत हाम्रा त्यो सम्बन्धित क्षेत्रका जनप्रतिनिधिहरू सहितको के छ त धारणा भनेर आज हाम्रो यो उद्देश्य हामीले जसरी स्थलगत गएर अनुगमन गऱ्यौँ, त्यहाँका सबै खाले सरोकारवाला व्यक्तिहरूसँग सुझाव लियौँ र अब यो अलिकति उच्च स्तरको भनेर मेरो बुझाइ छ। मन्त्री र सचिव भनेपछि त प्रदेशको उच्च स्तर भयो र उहाँहरूसँगको सुझावसहित लिएर यो प्रतिवेदनलाई पूर्ण गराउनका निम्ति हामीले के गर्न सक्छौँ र यो सरकारलाई निर्देशन गर्नका निम्ति हामी कसरी जान सक्छौँ। हामी सबैको चिन्ता भनेको कसरी विकास गर्ने र कसरी नेपाली जनतालाई सुविधा दिने भन्ने हो। तर हाम्रो यहाँ अन्तर मन्त्रालय समन्वय पनि नहुने, अन्तर सरकार समन्वय पनि नहुने र कतिपय कानुनले बाधा पार्ने, कतिपय हामी व्यक्तिहरूले पनि आज एक थरी जनप्रतिनिधि आउँछौँ, त्यहाँबाट कुरो गर्दा गर्दै टुङ्गिन्छ, फेरि अर्को थरीको पालो आउँछ, फेरि त्यो अध्ययन गर्दै टाइम सिद्धिन्छ। यसो गर्दाखेरि यो ढिला भइसकेको कुरो हामी सबैले अनुभव गरिरहेका छौँ। अब जुन यो एकदर प्रणालीको त साथीहरूले भनिसक्नुभयो, यो पनि स्थानीयलाई दिनुपर्छ र एकदर प्रणालीमा हुनुपर्छ भन्ने खालको कुरो यो पनि ठिकै हो। र अनुगमन गर्ने अधिकार दिने, त्यसपछि अनुगमन गर्ने जुन बलियो एउटा आयोग पनि बनाउनुपर्छ भन्ने यहाँको पनि सुझाव छ। यसको बारेमा पनि हामीले छलफल गर्ने र सोच्ने हुन्छ होला भन्ने मलाई लाग्छ। र यो अब छुटेका कुरा त सबै सभापतिजीले अहिले समेटिहाल्नुहुन्छ। यो मन्त्रीज्यूले यो एउटा कुरा भन्नुभयो, यो 15 बेडको होटल बनाउन दिने भन्ने निकुञ्जभित्रको कुरा हो कि जस्तो पनि मैले बुझेँ। यो कुरो एउटा अलिकति प्रष्ट हुन पाए हुन्थ्यो भन्ने लाग्यो। अनि उहाँले मन्त्रीज्यूले जुन ढङ्गले त्यो क्षेत्रमा अब खास गरी म कर्णालीमै हो, तर त्यतातिरको यो जुन ताल तलैया महत्त्वपूर्ण ठाउँहरूको बारेको नाम चाहिँ मलाई त्यति थाहा थिएन। विस्तृत रूपले उहाँले मसिनरी हाम्रोमा यस्तो छ, यो चिजलाई यो गर्न सक्छौँ भन्ने ढङ्गले उहाँले एकदम योजनाबद्ध ढङ्गले ल्याउनु भएको कुरा र जानकारीको लागि धन्यवाद पनि भन्न पर्यो। अनि एउटा यो जुन कार्यविधि बनाएका छौँ भनेर अहिले भर्खरै कार्यविधि बनाएका छौँ भनेर भन्नुभयो, मलाई लाग्छ यो पुरानो ऐन अथवा नियमावली अनुसार टेकेरै गर्नुभएको छ कि अथवा हाम्रो यो समितिले अलिकति अधिकार प्रत्यायोजित गर्ने कुरोलाई पनि अलिकति कन्ट्रोल गर्छ। अधिकारलाई एकचोटि प्रत्यायोजित गर्न सकिन्छ, प्रत्यायोजितको प्रत्यायोजित गर्न चाहिँ त्यति राम्रो हुँदैन भन्ने हाम्रो यो उसको क्षेत्रभित्र पर्छ, यो समितिको क्षेत्रभित्र। त्यस कारणले यो कस्तो खालको कार्यविधि बनाउनु भयो भन्ने कुरो चाहिँ छ। अब यो जुन जस्तै कि हाम्रा देशभित्रैका नदीनालाहरू ले सीमाहरू छुट्याएको छ। अब यसमा पनि अन्तर सरकार, अन्तरपालिका अथवा अन्तर प्रदेश हामीले समन्वय नगरेर यहाँको जस्तै उदाहरण त्यही कर्णालीकै दिँदाखेरि केही भाग चाहिँ बर्दियामा पर्ने, केही भाग उता कैलाली टिकापुरमा पर्ने भएको भएर त्यहाँ त्यो उत्खनन कसले गर्न पाउने, गर्ने कि नगर्ने त्यसैमा विवाद भएर अनि नदीले एकातिर धार काट्ने, अर्कोतिर एकदम त्यो के भन्छ मरुभूमि जस्तो हुने त्यस्तो खालको एउटा स्थिति छ। त्यसलाई पनि समाधान गर्नका निम्ति पहिला त हामीले कानुनमै सुधार गर्न पर्यो, त्यसपछि गएर चाहिँ हामीले यो समन्वय पनि गरेर कानुन मात्र बनाएर कानुन आफै त हुँदैन, कार्यान्वयन गर्नका निम्ति सम्बन्धित ठाउँका चाहिँ जनप्रतिनिधि लगायत सबैको अब राजनीतिक दलको सहमति पनि चाहिने होला, अब सरकारी कर्मचारीले को भूमिका पनि रहने होला। त्यो ढङ्गले गऱ्यौँ भने अलिकति हाम्रो यो उद्देश्य पुरा हुनमा सपोर्ट हुन्छ भन्ने मलाई लागेको छ। अब यो लगभग यहाँहरू आज हाम्रो उद्देश्य अनुसारको सातैवटा प्रदेशका मन्त्रीहरूमध्ये एउटाले समस्या देखाउनु भएको, अरू छवटा त आउनुहुन्छ भनेको धन्न एउटा प्रदेशबाट भए पनि प्रतिनिधित्व गरिदिनु भएकोमा मान्य मन्त्रीजीलाई म के अरे धन्यवाद पनि भन्न चाहन्छु। बागमती प्रदेशको सचिव भए पनि आउनुभएछ। अरू प्रदेश के भएको हो, पहिला त हामीले उहाँहरूको समस्या के हो भन्ने कुरो नबुझिकन अहिले यत्तिकै भनिहाल्न त राम्रो भएन। तर यो समिति भनेको मिनी सदन हो भन्ने कुरो मान्य मन्त्रीज्यूहरूले बुझेको हुनुपर्ने र अब उहाँहरूले खोजेर आफ्नो कुरो राख्ने थलो खोजेर समस्या समाधान गर्नपट्टि चासो राख्नुपर्ने ठाउँमा उल्टो समितिले बोलाउँदाखेरि पनि उहाँहरू योभन्दा धेरै जरुरी काम सायद अन्त पर्यो होला। अब त्यसको लागि पछि बुझेपछि जानकारी लिने गरी हाम्रो सचिवालयले पनि खोजी गर्नुहुनेछ भन्दै मेरा आफ्ना अब अरू बाँकी कुराहरू पछि फेरि केही आएमा गर्ने गरी आफ्नो भनाइ।
भएको हुनाले त्यहाँ पनि हामीले अहिले फेरि ठ्याक्कै यो के गर्ने भन्ने भन्दा हामी समितिले केही उहरू जिज्ञासाहरू राख्छौँ, त्यो अनुसारको सुझाव लिएर यसलाई एडजस्ट गर्छौँ, त्यसलाई पूर्णता त्यसले देला। केही विषयहरू राख्नु छ मन्त्रीजी?
वनजन्य।
समितिहरू निर्माण भए बमोजिम त्यहाँ पनि समितिहरूको बैठक बसाल्ने प्रावधान पनि छ र हुनुपर्छ। जिम्मेवारी कति छ के छ त्यो उहाँहरूको कुरा भयो। हाम्रो उसको हिसाबले हेर्दाखेरि अलि आउँछौँ भनेर जिम्मा दिइसकेपछि समितिको बैठकमा उपस्थित भएर आफ्नो विषयहरूलाई समितिका विषयमा राखेको भए राम्रो हुन्थ्यो भनेर भन्ने लागेको, तर अलि नमिठो जस्तो अवश्य पनि भयो। टाइम मिलाएर समितिलाई आफ्नो जिम्मेवारीभन्दा बाहिरबाट बुझेर जसरी भयो यो अलि त्यति धेरै राम्रो त भएन, तर पनि काम के पर्यो भनेर भन्ने कुरा हामी कसैले आउनु पाउने पनि भयो। अब अन्त के गर्ने, त्यो छँदैछ। तर उहाँहरू नआए पनि हाम्रा कामहरू धेरै छन् होइन। राष्ट्रिय निकुञ्जसँग हाम्रो एउटा प्रतिवेदन बनाएर त्यसको नीतिमा हामीले सुधार गर्न जो खोजिराखेका छौँ, हामी त्यसको नीतिमा सुधारका निमित्त कसरी प्रतिवेदन बनाउने भनेर भन्नेमा हाम्रो छलफल चलाउँछौँ र बैठक हामीले केही टाइम त्यसैमा छलफल चलाउँछौँ। र विशेष गरी अब प्रतिवेदनको अन्तिम अन्तिमतिर गइराखेको स्थिति छ होइन। पहिलो हामीले सबै करिब करिब 7वटा निकुञ्जहरूमा हामी राष्ट्रिय निकुञ्जहरूमा छलफल गर्न गयौँ। त्यहाँको रिपोर्टहरू उसको जनतासँग पनि त्यसपछि सरोकार राख्ने त्यो विभिन्न प्रकारका निकायहरूसँग पनि मध्यवर्ती भूभागमा बस्नेहरूसँग सबैसँग हामीले छलफल गऱ्यौँ। वार्डेनहरूसँग यहीँ आएर 12-10वटा उसको निकुञ्जहरूका वार्डेनहरूसँग पनि हामीले अन्तर्क्रिया गऱ्यौँ, उहाँहरूका सुझावहरू छन्। र मन्त्रालय हामीले सरोकार राख्ने सङ्घीय मन्त्रालयसँग पनि हामीले छलफल गरेका छौँ र अब केही अलि पछाडि गर्नु पनि छ। विभिन्न माध्यमहरूसँग हामीले छलफल गरेर अलिक बृहत बनाएर राष्ट्रिय निकुञ्जसँग सरोकार राख्ने विषयहरूमा नीतिगत ढङ्गले सुधार गर्ने समितिको तर्फबाट प्रतिवेदन बनाएर हामीले राष्ट्रिय सभामा लिने पेश गर्ने जो भनिरहेका छौँ, त्यसको विषयलाई हामीले अब ठोस गर्नतिर हामी जान्छौँ। अब करिब करिब हामी त्यो प्रदेश पनि हाम्रो उत्तरदायीभित्र पर्छ। हाम्रो उसको निर्वाचित गर्नका निमित्त प्रदेश हाम्रो मतदातासँग सम्बन्धित पनि छ, प्रदेश स्थानीय तह भनेर भन्ने पनि हो। र यहाँ आएको बेला उहाँहरूसँग उहाँहरूको उसलाई होइन बढी महत्त्व दिए पनि हो। प्रदेश एउटा नयाँ संरचना हो, यसले नीति निर्माण गर्नका निमित्त केही सिक्न सिकाउन र भए गरेका कुराहरूलाई आदान प्रदान गर्न सजिलो होस् भनेर भन्ने हिसाबले पनि हामीले अन्तर्क्रिया होइन प्रदेशका मन्त्रीज्यूहरूसँग अन्तर्क्रिया गर्न सोचेको स्थिति हो। यो बढी महत्त्वकै कार्यक्रम थियो। बुझाउन नसकेपछि महत्त्वको भन्ने कि बुझ्दै नबुझेपछि महत्त्वको भन्ने, महत्त्वको भन्ने के भन्ने, तर यसलाई केन्द्रित गर्न नसकेका स्थितिमा अलिकता नमिठो अवश्य पनि छ। अब हामीले अरूलाई त्यो भए पनि हाम्रो बागमती प्रदेशबाट वन मन्त्रालयसँग सम्बन्धित सचिव, हाम्रो सचिव शुभनाथ
केदार बराल।
केदार बराल यहाँ उपस्थित हुनुहुन्छ। म समितिको तर्फबाट हार्दिक स्वागत गर्दछु र उहाँहरूलाई केही कुरा होइन आफूले बुझेको त्यो दुईवटा निकुञ्जहरू छ, विशेष गरेर यता पर्सा निकुञ्ज पनि नजिकै परेको, यता चितवन निकुञ्ज पनि छ, त्यहाँभित्रबाट बाहिर शिवपुरी नागार्जुन पनि छ, अनि तिनवटा छ। हेर्नुहोस्, ती तिनवटा निकुञ्जसँग तपाईँले आफूले बुझेका थाहा पाएका विषयहरू, अनुभव अनुभूति गरेका विषयहरू र उठेका विषयहरू र सुझावहरू केही भए पछि सरले राख्नुहुन्छ।
चिठीमा चाहिँ अलिकति केही एजेन्डाहरू लेखेको रहेछ हजुर। जस्तो यो विषयमा जस्तो तीन तहका बीच राजस्व बाँडफाँड, मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन, राहत वितरण, जग्गाको स्वामित्व विवाद, वनजन्य नदीजन्य सामग्रीको उपयोग र विकास निर्माणमा अवरोध भन्ने यी पाँच छवटा विषयहरू त्यो चिठीमा खुलाएको भएर मैले अब ठ्याक्कै यो आफ्नो कन्सेप्ट बनाउने अलिक टाइम कम भएर मैले अलिअलि केही बुँदाहरू मात्रै टिपेको छु। अब ठ्याक्कै यो विधान समितिले हजुरहरूले खोज्नुभएको विषयवस्तु आइपुग्छ अब पुग्दैन, यदि मैले टिपेका कुराहरू यहाँ हजुरहरूसँग प्रस्तुत गर्छु र त्यसमा अब क्रस क्वेसन अथवा हजुरहरूको अब हुनाले अब टार्गेट गरेको पोइन्टको कुरो आएन भने त्यसपछि हजुरहरूले क्वेसन सोध्नु होला, मैले जानेसम्मको बताउन म कोसिस गर्छु।
जिज्ञासा।
मुख्य रूपमा बागमती प्रदेशमा म भर्खरै पनि हो, 4 महिना भयो, त्यस भएर सबै विषयवस्तु त्यति थाहा नहोला पनि मलाई। अब यिनै पोइन्ट वाइज जाउँ हजुर। अब यो जुन 6वटा विषयहरू थिए त्यो चिठीमा, मैले प्राप्त गरेको चिठीमा 6वटा 3 तहको सरकार बिच राजस्व बाँडफाँडका कुरा, मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन, राहत वितरण, जग्गाको स्वामित्व र वनजन्य नदी वन तथा नदीजन्य सामग्रीको उपयोग, विकास निर्माण सम्बन्धी अर्को, यिनै पोइन्टको सेरोफेरोमा रहेर म कुराहरू राख्छु। अब यो हजुरहरूले यो भित्र पऱ्यो नि होइन, हजुरहरूले दिने समितिले दिने प्रतिवेदनभित्रकै विषय हुन् नि यो होइन। अब यो 3 तहको राजस्वको बाँडफाँडमा म बागमती प्रदेशमा गएपछि प्राकृतिक स्रोत तथा वित्त आयोगले चाहिँ पटक पटक चाहिँ बैठक बसेर यो पहिलाको जुन 50-25-25 को जुन अम्ब्रेला टर्म छ त्यसलाई अम्ब्रेला फर्मुला भनौँ न, त्यसको आधारमा चाहिँ उठेको राजस्वलाई वितरण गर्ने जुन प्रक्रिया छ त्यसलाई पुनरावलोकन गर्ने विषय सुरु गरेको देखिन्छ। अब यसमा चाहिँ प्रदेश स्तरमा हामीले गरेका कार्यक्रमहरूमा चाहिँ अलिकति यो संविधानको अनुसूचीमा जुन तहलाई चाहिँ एकल अधिकार दिएको छ, जस्तो प्रदेशको राष्ट्रिय वनलाई प्रदेशको एकल अधिकार सूचीमा राखेको छ र प्रदेशको राष्ट्रिय वन व्यवस्थापनमा प्रदेश सरकारको विशेष भूमिका हुने हुनाले संविधान त जसलाई चाहिँ बढी अधिकार दिएको छ त्यसलाई चाहिँ राजस्व बाँडफाँडमा पनि धेरै दिनुपर्छ। अथवा भनौँ न अहिले अब उदाहरणको रूपमा भन्दाखेरि प्रदेशको वनबाट उठेको राजस्वमा 50 सङ्घले लिन्छ, 25 स्थानीय तहमा जान्छ, 25 प्रदेशमा जान्छ भने प्रदेशको राष्ट्रिय वन प्रदेशको एकल अधिकार सूची हो भने 50% प्रदेशलाई हुनुपर्छ भन्ने कुराहरू उठेका छन्। र राजस्वको ठुलो हिस्सा चाहिँ जनताको नजिकको सरकारमा अथवा स्थानीय तहमा ठुलो हिस्सा जानुपर्नेमा त्यसको ठ्याक्कै रिभर्स उल्टो सङ्घीय सरकारमा सबभन्दा ठुलो हिस्सा राजस्व गएको छ र स्थानीय तहमा राजस्वको ठुलो हिस्सा जानुपर्छ भन्ने विषयहरू चाहिँ हामीले प्रदेशमा स्थानीय तहमा देखेको बुझेको कुराहरू मैले यो विषयमा यति नै भने हजुर। अब दोस्रो, अब मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनको विषयमा के छ भने जति पनि मानव वन्यजन्तु द्वन्द्व भइरहेका छन् यिनमा चाहिँ वन्यजन्तुहरूको वास्तविक वासस्थान वन क्षेत्रभित्र भएको वासस्थान अथवा वन्यजन्तुलाई चाहिने आहारा चाहिँ वनभित्र कमी हुँदै गएको देखिन्छ। जस्तो पहिला अब घाँस खाएर हुर्कने चाहिँ अब मृग प्रजातिका वन्यजन्तुहरूको त्यो घाँसे मैदान छैन, आजकल वनहरू सबै चाहिँ झाडीमा परिणत भएका छन्। राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र त्यसको व्यवस्थापन हुन्छ, तर राष्ट्रिय निकुञ्ज भनेको जम्मा देशको 17% वन क्षेत्र चाहिँ राष्ट्रिय निकुञ्जभित्र पर्छ, ठुलो हिस्साको वन क्षेत्र चाहिँ बाहिर छ। र राष्ट्रिय निकुञ्जभित्र वन्यजन्तुको वासस्थान, तिनलाई चाहिने घाँसे मैदान, अनि त्यसपछि पानीका मुहान संरक्षण, ढडेलो नियन्त्रणका कामहरू राष्ट्रिय निकुञ्जमा भएका छन्। र त्योभन्दा बाहिरको लगभग 80-82% वन क्षेत्र जहाँ हामी सामुदायिक वन, साझेदारी वन भनेका छौँ, तिनमा चाहिँ वन्यजन्तु व्यवस्थापनको कुनै पनि काम छैन, कुनै पनि कार्यक्रमहरू छैनन्, कुनै पनि चाहिँ त्यस्ता टार्गेटेड प्रोग्राम बजेट केही पनि छैन। जसले गर्दाखेरि अब त्यो त इकोसिस्टममा चलेको छ। पहिला घाँस उम्रन्छ, त्यो घाँसलाई चाहिँ हरिणले खान्छ, अनि त्यो हरिणलाई बाघले खान्छ, र बाघ मरेपछि फेरि माटोमा मिल्छ, एउटा चक्र चलेको छ। हाम्रोमा त्यो घाँसे मैदान व्यवस्थापन गर्नका लागि राष्ट्रिय निकुञ्जमा डढेलो लाएर त्यो घाँसे मैदानलाई घाँसे मैदानै राख्ने चलन छ, तर बाहिर के छ भने त्यस्तो छैन। त्यसले गर्दाखेरि त्यो घाँसे मैदानमा पुरै जङ्गल भयो र अब त्यहाँ भएका तिनले खान पाउने आफ्नो आहारा नपाएपछि त्यहाँका हरिण मृग बाहिर गए, हरिण मृगलाई पछि आउँदै चाहिँ बाघ चितुवा पनि बाहिर गए। र अहिले चाहिँ अहिलेको रिसेन्ट स्टडीहरूमा के देखिन्छ भने नेपालमा बाघ चितुवाहरूको घरपालुवा जनावरमा डिपेन्डेन्सी 27-28% छ, जुन भनेको एकदम बिग्रालो हो। र हाम्रै साउथ उसमा चाहिँ सबभन्दा बढी भनेको इन्डियाको आसाममा चाहिँ 18% चाहिँ यो बाघ चितुवाको चाहिँ आहारा चाहिँ घरपालुवा जनावर छ। संसारमा यो धेरै कम छ अरू देशमा। हाम्रो देशमा 28%देखि 30% चाहिँ बाघ चितुवा चाहिँ घरपालुवा जनावरमा डिपेन्ड छ। त्यसले गर्दाखेरि उसले उपयुक्त आहारा त्यहाँ पाएन। अर्को कुरा पानीका मुहानहरू सुक्दै गए क्लाइमेट चेन्जका कारण अथवा अरू अरू कारणहरूले गर्दा। समस्या के भने जङ्गलमा पानीको ट्याङ्की जस्तो एउटा पानीको मूल दर्ता गर्यो, पानीको मूल दर्ता गरेर जङ्गलको माथि नै पानीको ट्याङ्की बनाएर पाइपमा हाल्यो, बस्तीतिर लग्यो, त्योभन्दा तल पानीको त्यो प्राकृतिक बहाव नै डिस्टर्ब भएको स्थिति।
त्यसले गर्दा जङ्गलमा पानीका स्रोतहरू पनि कम भएको स्थिति छ। त्यसले गर्दा पानी खाने ठाउँमा चाहिँ पानीको खोजीमा पनि बस्तीमा जनावर पसेको देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ पानीका स्रोतका नजिकमा मानव वन्यजन्तु द्वन्द्व अथवा बाघ चितुवाले आक्रमण गरेको देखिन्छ। अब हात्तीको त हामी सबैले बुझेकै छौँ, हात्तीको चाहिँ एउटा प्राकृतिक रूपमा उसको आफ्नो हिँड्ने रुट हो, उसले चाहिँ त्यो पहिल्यैदेखि उसको सन्तान दर सन्तान त्यही बाटो गरेर इन्डियाबाट हाम्रो चुरेसम्म आइपुग्थे। अब त्यो बिचमा हामीले विभिन्न बस्ती बनायौँ, खेती गऱ्यौँ, बजार बसायौँ। उसले आफ्नो प्राकृतिक रूपको आफ्नो चाहिँ जुन रुट छ त्यसलाई डिस्टर्ब भएकोमा त्यसले फाल्दै हिँडेको, त्यसको चाहिँ उसको चाहिँ यो नेचुरल उसले आफ्नो राइट माग्यो, यो प्राकृतिक अधिकार मागे जस्तो हो। त्यस कारण त्यो उसले आफ्नो राइट पाएको भएको स्थितिलाई चाहिँ हामीले उसँग हामी व्यवस्थित हुनुपर्ने स्थिति देखिन्छ। र वासस्थान संरक्षणका कुराहरू जस्तो घाँसे मैदान व्यवस्थापन गर्ने, पानीका पोखरी निर्माण गर्ने, वन डढेलो नियन्त्रण गर्ने यो गर्नुपर्नेछ। र अर्को चाहिँ हामीसँग नभएको यो मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन समस्या के हो भने हामीसँग कति जनावर छन् भन्ने सबै चिजको सेन्सस छैन। जब बाघ हात्ती गणना गरेका छौँ हामीले, र त्यो पनि हाम्रो क्यारिङ क्यापेसिटीभित्र छ कि छैन भन्ने चाहिँ ठुलो प्रश्न छ। त्यसकारण यो हाम्रो वन क्षेत्रको ले कति चाहिँ कुन प्रजातिको कुन वन्यजन्तु कति थेग्न सक्ने हो र त्यो थेग्न सक्ने भन्दा बढीलाई कलिङ गर्ने, गेम हन्टिङ गराउने कार्यक्रम गर्न सक्यो भने टुरिज्म प्रवर्धन पनि गर्न सकिन्छ। त्यो पपुलेसनलाई आफ्नो स्ट्याटसमा ल्याउन सकिन्छ। जस्तो जापानमा, साउथ कोरियामा त्यो बनेल माऱ्यो भने 10,000 रुपियाँ पुरस्कार दिन्छ कि त्यो पपुलेसन बढ्दै गएको स्थितिमा त्यसरी चाहिँ पनि कन्ट्रोल गर्छन्। र अब अर्को भर्मिन एनिमल, अहिले भर्खरै नेपाल सरकारले चाहिँ बाँदर र बनेललाई चाहिँ कृषि हानिकारक वन्यजन्तु भनेर घोषणा गरेको छ 1 वर्षसम्मको लागि। तिनीहरूलाई लखेट्ने, पक्रने र त्यसरी लखेट्ने पक्रने क्रममा मऱ्यो भने पनि बात नलाग्ने खालको चाहिँ ल्याएको छ। अब यस्ता पोलिसीहरू बनाउनु जरुरी छ। र मानव वन्यजन्तु द्वन्द्वमा हामी सबभन्दा चाहिँ कमजोर पक्ष के भने हामीले टेक्नोलोजीको प्रयोग गरेका छैनौँ। टेक्नोलोजी प्रयोग गर्नुपर्ने देखिन्छ। जस्तो अब केही ठाउँमा ट्रायल पनि भएको छ, मैले तनहुँमा देखेँ चितुवा। म पहिला अलिक धेरै समय पहिला म तनहुँको डिएफओ पनि भएर बसेको थिएँ, त्यति बेला धेरै नै बच्चाहरू खाएर हामीले एक दुई ठाउँमा ट्रायल पनि गरेको थियौँ। जङ्गलबाट चितुवा मान्छेको बस्तीतिर आयो भने एउटा क्यामेरा राखेर त्यो क्यामेराले चाहिँ त्यो म्यासेज चाहिँ मोबाइलमा सबैलाई दिने र अलार्म बन्ने, आर्टिफिसियल इन्टेलिजेन्सको त्यस्तो इक्विपमेन्टहरू पनि अहिले चाहिँ कहीँ ट्रायल भएको छ, त्यस्तो प्रयोग गर्नुपर्ने देखिन्छ। र अब अलिकति अब समस्याग्रस्त वन्यजन्तुलाई छोप्ने र त्यसलाई छोप्नका लागि सेफ्टी गेजहरू, त्यसलाई लट्ठ्याउनका लागि डार्टिङ गन र तिनीहरूलाई समस्याग्रस्त वन्यजन्तुहरूलाई चाहिँ राख्ने अब प्रदेश स्तरका चिडियाखानाहरू व्यवस्था गर्न सकियो। त्यसको विरुद्ध अलि ऱ्यापिड रेस्पोन्स टिम गठन गरेर द्वन्द्व भएको ठाउँमा तत्कालै पुगेर चाहिँ वन्यजन्तु पनि उद्धार गर्ने, मान्छेको पनि खेतीबाली, मान्छेको ज्यान जोगाउन सक्ने स्थिति हुनसक्छ जस्तो लाग्छ। अब यो विषयमा अब राहत वितरणको कुरामा पनि धेरै समस्या देखिएको छ। राहत वितरणको चाहिँ राहत वितरण निर्देशिका छ, राहत वितरण सङ्घीय कोषबाट गएको छ र सङ्घीय कोषले अहिले चाहिँ अब वन्यजन्तु आरक्षहरू मार्फत दिइरहेको छ र वन्यजन्तु आरक्ष बाहिर चाहिँ वन निर्देशनालयहरूबाट दिइरहेको छ राहत। तर त्यो राहत वितरणको प्रक्रिया नै लम्बेतान छ। एउटा मान्छेले तत्काल मान्छे घाइते भयो भने तत्कालै राहत पाउने अवस्था छैन, त्यसका कागजपत्रहरू जुटाउन टाइम लाग्नेछ। त्यस कारण यो प्रदेश स्तरमा र चाहिँ स्थानीय तहमा पनि यो वन्यजन्तुको क्षतिको राहतको चाहिँ कोष स्थापना गर्न सकियो भने यसले चाहिँ अब पीडितहरूलाई छिटै राहत दिन सकिन्छ। र यसमा यो निर्देशनालयले दिने अथवा विभागले दिने भन्दा पनि सिधै डिभिजन वन कार्यालयहरू र प्रदेश के अरे संरक्षण क्षेत्रहरूबाट सिधै राहत वितरण गर्ने, उनीहरूको वार्षिक कार्यक्रममै राहतको बजेट राख्ने र उनीहरूले तत्कालै घटना हुने बित्तिकै राहतको रकम उपलब्ध गराउन सक्ने व्यवस्था भयो भने अलिकति सहज होला। र अब अर्को कुरा के भने राज्यले सधैँभरि वन्यजन्तुले गरेको क्षतिको राहत दिएर साध्य पनि हुँदैन, यसलाई चाहिँ बिमासँग जोड्नुपर्छ भन्ने चाहिँ पनि कन्सेप्ट आइरहेको छ। अब खेतीको बिमा गर्ने, घरपालुवा जनावरको बिमा गरियो भने कम्तीमा बिमाले दिन्छ र बिमाको बरु प्रिमियम चाहिँ राज्यले चाहिँ त्यो प्रिमियम को रकम चाहिँ राज्यले अनुदान दियो भने सबैलाई चाहिँ बिमाको उसमा चाहिँ जोड्न सकिन्छ कि जस्तो लाग्छ। मेरो यो विषयमा मैले बुझेको विषय यति नै हो। र अब यो जग्गाको स्वामित्व, जग्गा स्वामित्वको विवाद भने अब मैले अब यो क्लियर यो विषय मैले बुझिनँ, तर मैले बुझेअनुसार जग्गाको स्वामित्व अहिले वन क्षेत्रको जग्गा र निजी जग्गा, सरकारी जग्गाहरू बिचमा विवाद छ र वन क्षेत्रको र निजी जग्गाको अहिलेसम्म स्पष्ट सीमाङ्कन भएको स्थिति छैन र वन क्षेत्र र निजी जग्गाको सीमाङ्कनका लागि एउटा स्पष्ट व्यवस्था हुनु जरुरी छ। यसमा त मलाई कस्तो लाग्छ भने जस्तो अहिले अव्यवस्थित बसोबासीहरूलाई सुकुम्बासी आयोगको नाममा जस्तो आयोग बनेको छ, त्यस्तै यो वन क्षेत्र र व्यक्तिगत जग्गा सीमाङ्कन गर्न पनि एउटा शक्ति सम्पन्न आयोगै गठन गर्ने जस्तो स्थिति देखिएको छ। किनभने एउटा निकाय जस्तो वन मन्त्रालयले चाहँदैमा वनको सीमाङ्कन हुने स्थिति देखिँदैन। वन मन्त्रालय, स्थानीय तह, नापी लगायतका निकायहरूको एउटा शक्ति सम्पन्न एउटा चाहिँ त्यस्तो आयोग बनेर यति वन क्षेत्र हो भनेर छुट्याइदियो भने चाहिँ वन क्षेत्रको जग्गा सीमाङ्कन हुन सक्छ र वनको जग्गा यति वन हो भन्ने र त्यो वनको हरित पूर्जा नै बनाएर दिने, वन मन्त्रालयलाई सरकारले दिने, सरकारले अनि सम्बन्धित तत्त डिभिजन वन कार्यालयहरूलाई तिमीहरूको क्षेत्रभित्र यति वन छ, यति पूर्जाभित्रको वन संरक्षण गर्ने तिमीहरूको दायित्व हो भन्यो भने त्यो वन संरक्षणदेखि अतिक्रमण नियन्त्रणका कुराहरूमा सहज हुन्छ जस्तो लाग्छ। अब भर्खरै चाहिँ वन ऐन र राष्ट्रिय निकुञ्ज ऐनको संशोधन पनि भएको छ। संशोधनमा चाहिँ वन भनिएको तर वन बुटेन नभएको क्षेत्रलाई चाहिँ सरकारी जग्गाको रूपमा रूपान्तरण गर्न सकिने भन्ने व्यवस्थाहरू पनि आएका छन्। त्यसले गर्दा यी विवादहरू केही हदसम्म सल्टिन्छन् जस्तो लाग्छ। अब त्यसपछि वनजन्य तथा नदीजन्य सामग्रीको उपयोगको केसमा चाहिँ हाम्रो वन क्षेत्रको यो जति पनि ढुङ्गागिटी बालुवा छ यो थुप्रिएर बसेको अवस्था छ। हाम्रा खोला नालाहरूमा चाहिँ एकदम त्यसको लेभल बढेर कतिपय ठाउँमा पुलै छुने स्थिति छ तराईको स्थितिमा हेर्दाखेरि। त्यस कारण यिनीहरूको व्यवस्थित रूपमा प्रयोग हुनुपर्छ। यिनलाई रोकेर कानुनले जस्तो राष्ट्रिय निकुञ्ज ऐनले वन ऐनले रोके चाहिँ यसरी रोक्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ, व्यक्तिगत रूपमा म पनि छैन। र यसमा एकद्वार प्रणाली लगाएर यिनको चाहिँ यिनलाई बेच्नुपर्छ, यिनलाई निकाल्नुपर्छ, नत्र चाहिँ फेरि नदीको सतहको बेड बढेर अनि बस्तीतिर चाहिँ खोला नाला छिर्ने स्थिति भइरहेको हामीले देखेका छौँ। विकासका संरचनाहरू भत्किने अवस्थामा, बगाउने अवस्थामा छन्। त्यस कारण यसमा एकद्वार प्रणालीमा स्थानीय तहलाई नै यसमा जिम्मेवार बनाउनुपर्छ। तर त्योभन्दा पहिला यसको EIA IE वन कार्यालयसँग अथवा राष्ट्रिय निकुञ्ज कार्यालयसँग समन्वय गरेर EIA IE गरेर त्यसले तोकेको परिमाणमा चाहिँ यसको टेन्डर गरेर स्थानीय तहले टेन्डर गर्नुपर्छ। र 4 किल्ला तोकेर परिमाण बेस्ड अहिले चाहिँ कस्तो छ भने घाट, यो घाट, यो घाट, यो घाट, रामघाट, फलाना सीताघाट भनेर घाट दिएको छ। त्यो घाटमा परिमाण तोकिँदैन स्थानीय तहको। अब जति निकाले पनि भयो होइन, जति खने पनि भयो, जति भित्तो तासे पनि भयो। त्यसकारण परिमाण जस्तो 10,000 घनमिटर भनेर दियो भने 10,000 घनमिटर सकिएपछि ल तिम्रो सिद्धियो भनेर उसलाई GIS based नक्साङ्कन गरेर त्यसमा 4 किला तोकेर फलामका किला गाडेर र यहाँभित्रबाट यतिभित्रबाट यति परिमाण निकाल भन्ने र उनीहरूले त्यो परिमाण निकालिसकेपछि बन्द गर्न सकियो भने नदीजन्य पदार्थको वन क्षेत्रबाट निकाल्न सकिन्छ। तर अहिलेको अलिकति कानुनी यसमा चाहिँ अवरोध कस्तो छ भने स्थानीय तहले टेन्डर गर्ने, स्थानीय तहले नै त्यो ढुङ्गागिटी बालुवा निकाल्ने आइई गर्ने, स्थानीय तहले नै टेन्डर गर्ने र स्थानीय तहले नै गलत गरेको देखिएमा कानुनी कारवाही गर्ने भन्ने कुरा हुँदाखेरि अलिकति यो प्राकृतिक न्यायको सिद्धान्त तथा त्यो चेक एन्ड ब्यालेन्स भएन। सबै बोक्सी पनि आफै झाँक्री पनि आफै भन्ने हाम्रो उखान भने जस्तो स्थिति देखियो। त्यसो भएर कम्तीमा यो आइई स्वीकृत गर्ने स्थान यो जिल्ला समन्वय समितिलाई, जिल्ला समन्वय समितिको अध्यक्ष, सिडिओ, राजनीतिक पार्टीका उहरू लगायत वन मालपोत नापी भएको एउटा जिल्लामा चाहिँ यो ढुङ्गागिटी नदीजन्य पदार्थको उत्खननको अनुगमनको एउटा समिति हुन्छ। त्यो समितिलाई नै यो आइई स्वीकृत गर्ने र चाहिँ गलत गरेको पाइमा तिनीहरूलाई दण्डित गर्ने सम्मको अधिकार पनि यो समितिलाई दिने र जिल्ला समन्वय समितिलाई अलिकति एक्टिभेट गराउने भने यो अलिकति कन्ट्रोल हुनसक्छ जस्तो लाग्छ। र अब अर्को विषय भनेको अलिकति ब्रोड विषय रहेछ, विकास निर्माणमा अवरोध भन्ने कुरामा चाहिँ अब हजुरहरूले कुन कतिसम्मको विषयलाई हजुरले लिन खोज्नुभएको, मैले अब यसमा अलिक विकास निर्माण अब मैले अलिक क्लियर भएन। अब विकास निर्माणमा अवरोधमा वन ऐन बमोजिम राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, राष्ट्रिय गौरवका आयोजना र लगानी बोर्डबाट लगानी सुनिश्चित भएका आयोजनालाई नेपाल सरकारले वन क्षेत्रको जग्गा उपलब्ध गराउन सक्छ विकास निर्माण काममा भन्ने चाहिँ वन ऐनमा व्यवस्था छ। तर त्योभन्दा पहिला त्यसको वातावरणीय परीक्षण गरेर वातावरणबाट वातावरणीय नकारात्मक असर नपर्ने देखिएमा दिन सक्ने भन्ने छ, त्यसको आइइआइए गर्नुपर्ने व्यवस्था छ। र यसमा चाहिँ सबभन्दा यो विकास निर्माणमा अवरोध कहाँनिर भएको देखिन्छ भन्नुहुन्छ भने जति पनि यो इआइए आइई भएर आउँछन्, एउटा आयोजनाले एउटा कन्सल्ट्यान्टलाई एबिसिडीलाई चाहिँ जो सस्तो पाउँछ उसलाई कन्सल्टेन्सी गर्न दियो, इआइए आइई बनाउन दियो। इआइए आइई बनाउन दिएपछि उसले एउटा इआइए रिपोर्ट बनाएर लिएर आउँछ जुन चाहिँ वन मन्त्रालयले भनेको रिक्वायरमेन्टमा पटक्कै मिल्दैन, अनि कागज पनि पुर्याएर ल्याउँदैनन्, अनि त्यसपछि पटक पटक फिर्ता गर्नुपर्ने स्थिति हुन्छ। र सबैभन्दा मेरो बुझाइमा यो इआइए आइईमा कहाँनिर ढिला भएको छ विकास निर्माणमा भने उनीहरूले इआइए गरे एउटा क्षेत्रमा ल वन क्षेत्र प्रयोग गर्नुपर्ने छ, 15 हेक्टर वन क्षेत्र प्रयोग गर्ने, 16,000 रुख बिरुवा हटाउनु पर्ने भनेर त्यो कन्सल्ट्यान्टले रिपोर्ट दिन्छ। अनि त्यो रिपोर्ट पाएपछि वन मन्त्रालयले आफ्नो डिभिजन वन कार्यालयलाई सोध्छ, ल त वास्तवमा त्यहाँ कति हो हटाउनु पर्ने रुख, वन क्षेत्र कति हो भन्दाखेरि त्यो इआइए आइएले जम्मै हावादारी कटपेस्टमा चाहिँ त्यहाँ अब 20,000 रुख हटाउनु पर्ने ठाउँमा कहीँ 2,000 पनि लेखा हुँदैन, कहीँ 2,000 नहटाउने ठाउँमा पनि 40,000 रुख हटाउनु पर्छ भनेको छ भनेर त्यस्ता रिपोर्टहरू आउने गरिरहेका छन्। वन क्षेत्रको प्रयोग गर्ने जग्गामा पनि उनीहरूको चाहिँ त्यति ठ्याक्कै चाहिँ डाटा मिल्ने हुँदैन। अब पहाडमा चाहिँ उसमा कतिपय मैले देखेको लमजुङको माथिल्लो भागमा चाहिँ एउटा जलविद्युत आयोजनाले गरेको इआइए हेरेको सालको 35 हेक्टर वन क्षेत्र भनेको छ, जब त्यहाँ त्यो सालको बिउै पनि छैन। यस्ता किसिमका चाहिँ त्यो अलि अलि धेरै मेहनत नगरिकन हावादारी तरिकाले इआइएका रिपोर्ट आउने हुनाले अनि त्यसलाई त्यो रिक्वायरमेन्ट पुरा गर्न वन मन्त्रालयले पटक पटक लेख्दा अनि वन मन्त्रालयले दुःख दियो भन्ने टाइपको अथवा विकास निर्माणमा बाधा भयो भन्ने देखिन्छ। अब यो सबै मन्त्रालय, अब हामी जति पनि मन्त्रालय छौँ, अब अहिले 21 22 कति मन्त्रालय छौँ, अरू सबै चाहिँ प्राकृतिक स्रोतलाई चाहिँ प्रयोग गर्ने, अब त्यसको उपयोग गर्ने मन्त्रालय हुन्। अब नराम्रो अर्थमा भन्दा दोहन गर्ने मन्त्रालय हुन् भनौँ, नराम्रै त दोहनै त नभनौँ, तर एउटा मात्रै मन्त्रालय जुन यो प्राकृतिक स्रोतलाई संरक्षण गर्नुपर्छ भन्ने मन्त्रालय जहिले पनि अचाडो हुँदो रहेछ हजुर। वन मन्त्रालयदेखि लिएर हामी मन्त्रालय जिल्ला तलसम्मका कर्मचारीहरू वन मन्त्रालयका कर्मचारी विकास विरोधी, यिनैले रोके यिनैले छेके भन्ने भयो। डाक्टर कहाँ जाँदाखेरि त चुरोट नखा त भनि नै भन्ने भयो नि त हजुर डाक्टरले। हामी त वनको डाक्टर हो, चुरोट पनि नखा भन्छौँ, सुर्ती पनि नखा भन्छौँ, रक्सी पनि नखा भन्छौँ, खाने मान्छे त दुश्मन भयो। अब भएको त्यही हो। अब भयो नि, अब कानुनी प्रक्रिया पुरा गर भनेर लिएर आएको ठाउँमा वनले दुःख दियो भन्ने चिज सुनिन्छ। त्यो चाहिँ वास्तवमा यो यसमा सत्यता छैन। मैले बुझेको कुरा यति नै राखेँ हजुर। अब हजुरहरू के हो यसमा चाहिँ?
जस्तो मैले महसुस गरेँ र यसमा अझै थप कति कुरा आउन बाँकी छ। यसमा मलाई पनि लागिरहेको थियो कि अहिलेसम्म हामीले 7वटा निकुञ्जहरूमा गएर आफ्नो अनुगमनमा सबै कुरा हामीले केही हदसम्म बुझेर पनि आएका थियौँ र त्यसपछि फेरि पनि अझ त्यसमा काम गरिराख्दाखेरि यहाँहरूले आफ्नो आफ्नो ठाउँमा समस्या त जहाँ पनि हुन्छ, तर भए पनि कस्ता कस्ता समस्याहरू आइपरेका छन् ती समस्या पनि बुझ्यौँ के रहेछ। प्रदेशमा पनि विभिन्न यो नीतिका कारणले गर्दाखेरि पनि कानुनले गर्दा पनि काम गर्नलाई अलि अप्ठ्यारो परिराखेको पनि अवस्था देखिएको थियो। अस्ति नैदेखि यी कुराहरू पनि आइराखेका थिए। हामीले वन मन्त्रालयबाट पनि अस्ति नै धेरै राष्ट्रिय निकुञ्जबाट पनि एक ठाउँमै जम्मा भएर सबै कुराहरू लिएको पनि थियो। त्यसमा पनि धेरै कुराहरू आएका थिए। त्यसमा जस्तो यो काम गरिरहँदाखेरि मध्यवर्ती क्षेत्रभित्र विभिन्न बाटाघाटा, पुल पुलेसा, खानेपानी, जडीबुटी, फर्चिङ लगायत वातावरणीय क्षेत्रमा काम गरिरहँदा परेका समस्याहरू होइन, एउटा विकासको काम चाहिँ त्यहाँ छ भने अर्को विकासको काम गर्दा एउटाले गर्दा दिएन, त्यसले गर्दा अवरोध गर्यो, हामीलाई नीतिले अप्ठ्यारो पर्यो भन्ने यस्तै कुराहरू धेरै आएको हुनाले यसलाई चाहिँ हाम्रो समितिबाट क्लियर गरेर जानुपर्छ अब भनेर हामीले यहाँहरूलाई पनि प्रदेशमा पनि के कस्ता समस्याहरू रहेछन् त्यो पनि बुझेर हामी प्रतिवेदनमा जाउँ भन्ने हिसाबले हामीले प्रदेशलाई पनि यहाँ सहभागी आज गराउन खोजेको थियो र यसमा जे उपस्थित भइदियो र सचिवज्यूले नै भए पनि केही आफ्ना समस्याहरू बताउनु भएको छ। र यसै सँगसँगै अब राजस्वको कुराहरू पनि उठेकै छ। अब यो पनि कसरी अगाडि लाने र उहाँले भन्न खोजेको यो जुन क्षेत्र मध्यवर्ती क्षेत्रमा अलिकति वन्यजन्तुहरूले मानिसलाई दुःख दिएको कुराहरू पनि आएको छ। यो मानिसलाई दुःख दिने कुरामा चाहिँ त्यहाँ खानेकुरा नभएर भनेर भन्नुभएको छ। त्यहाँभित्रको चाहिँ वन्यजन्तुहरूलाई खानेकुरा चाहिँ हामीले कसरी उपलब्ध गराउन सक्छौँ त भन्ने कुरा पनि मलाई अलिकति जिज्ञासा लाग्यो। र यसलाई हामी सबै भएर नै यसलाई अब
समस्याको समाधान गर्नुपर्छ जस्तो लाग्यो। र
नदीभित्र रहेको यो कुरा गर्नुभयो भने मलाई पनि यो अस्तिदेखि लागिरहेकै कुरो हो। यो जुन माथिबाट बाढी आउँछ, ढुङ्गा बलुवा सबै बगाएर लिएर आउँछ, त्यो तल आएर पुरिएर अनि बस्तीहरू बगाउने, बस्तीमा समस्या पार्ने, बालीनाली पुर्ने यस्तो गरिरहेको छ। र यो बिचमा त्यो जे जति छ त्यसलाई चाहिँ निकाल्न पाएदेखि त्यो त राम्रै हुन्थ्यो भन्ने मलाई पनि लागिरहेको थियो र मैले पनि त्यो निकालिदिन पाए गहिरो हुन्थ्यो र जति आउने बगेर जान्थ्यो, बस्तीलाई समस्या पर्थेन भन्ने लागिरहेको थियो। र यी कुराहरू उहाँले भनेका मलाई ठिकै लाग्यो। र एकद्वार प्रणालीबाट निकाल्ने कुरा गर्नुभयो, यो पनि ठिकै लाग्यो। त्यसो भयो भनेदेखि सबैले मन परी आफ्नो खुसी गर्न पाउने रहेनछन् र यसलाई राजस्व पनि बढ्ने कुरा मैले महसुस गरेँ। र अब अरू फेरि कुराहरू उठ्यो भने फेरि म गर्ने नै छु। सबैभन्दा पहिले मलाई प्रश्न आएको छ, मैले नै बोल्नुपर्ने भएको हुनाले मैले अहिलेलाई यति नै कुराहरू राख्दै फेरि पनि कुराहरू केही मलाई भन्न मन लाग्यो भने फेरि पनि भन्नेछु भन्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद।
पहिले पनि व्यक्त गरिसकेको छु कि अब हामी प्रतिवेदनको लास्टतिर जाँदैछौँ। सचिवालयले यसको तयारी गरिसकेको होस् र अर्को महिनाको पहिलो हप्तासम्म हामीले सदनमा पेश गर्ने गरी तयारी गर्नु पर्यो। अलिक टाइम उहाँहरूलाई दिउँ। अरू सुझावहरू लिने कहाँ कहाँ छन् तिनीहरूले लिने हामीले सोध्दै जाउँला, त्यहाँ एडजस्ट गर्दै जाउँला। अहिले हामीले भोलि नै एउटा दुई चारवटा विषयहरू बनाएर प्रदेश मन्त्रालयलाई चिठी पठाइदिउँ र 3-4 दिनभित्र बढीमा 3-4 भित्र यसको सुझावहरू पठाइदिनु होला भनेर भनौँ र उहाँबाट आउने सुझावहरू आउँदै जान्छ, हामीले त्यहाँ गर्छौँ। अहिलेसम्म हामीले वार्डेनले दिएको सुझावको म्याद अब करिब करिब गयो होला। त्यसमा हामी हेरेर यो सदनको स्थिति हेरेर हामी त्यसमा त्यो उप हामीले छलफल गर्छौँ। त्यहाँ आएको सुझावहरूलाई हामीले कसरी सम्बोधन गर्ने भनेर हामीले एकपटक छलफल गर्छौँ बैठकमा। यो राष्ट्रिय निकुञ्जसँगको विषयवस्तुलाई अब टुङ्ग्याउनेतिर लागौँ। अब अन्तर्क्रिया छलफलतिर अलिक बढी नगर्ने, आवासीय भन्ने छ, हामी एकपटक बसेर छलफल गरौँ, त्यसका बारेमा के गर्ने त्यहीँ सल्लाह गरौँला। अहिले अब त्यसलाई नटुङ्ग्याउँ। र प्रत्यायोजित विधानसँग सम्बन्धित त्यो छ त्रिभुवन विश्वविद्यालयको, त्यसलाई पनि एक दिनको दुई दिनको काम मात्र होला। अनि त्यो विषयमा पनि हामीले के गर्ने भन्दाखेरि त्यसलाई पनि हामीले टुङ्ग्याइदिने। यिनी दुइटै प्रतिवेदनलाई सदनमा लिने गरिकन यति बेलैको उसमा लिने गरिकन हामीले टुङ्ग्याउने तयारी गरौँ। अहिले हामी केन्द्रीय यतैतिर हौँ भन्ने जस्तो लाग्छ। र बैठक एकदम सुमित्रा मानेज्यूले के भन्नुभयो?
कार्यविधिको बारेमा मन्त्रीज्यूले अघि भन्नुभएको थियो, कार्यविधिको
ए त्यो कार्यविधि उहाँको त्यो उहाँको होला। यो दुइटै विषय हो। यो एउटा कार्यविधि ऐन अनुसार हुनुपर्छ भनेर उहाँले उठाइराख्नु भएको थियो।
98 550 12 617।
ऐन अनुसार छ कि छैन? यो ऐन सङ्घीय ऐन, प्रदेश ऐन, प्रदेशको ऐन र प्रदेशको कार्यविधि कहाँको त्यसको तालमेल कस्तो छ भनेर भन्ने कुरा रह्यो। अब त्यो कतिपय जानकारी भइराखेको, कतिपय त्यसलाई जानकारी बाँकी हुने।
अब यस्तो छ भनेपछि प्रदेश ऐन प्रदेश नियमावली पहिले आइसकेको हो, सङ्घीय ऐन ढिलो आयो, त्यसले गर्दाखेरि अब
12 12 617। हजुर।
त ठिकै छ, यसको तालमेल मिलाउने कुरा हुन्छ होइन, यसको तालमेल मिलाउनै पर्छ।
या त ऐनलाई सङ्घीय ऐनलाई संशोधन गर्नु पर्यो, या त फेरि प्रदेशको त्यो ऐन नियमावलीलाई संशोधन गर्नु पर्यो।
यो ऐन प्रमुख हो। प्रदेशको नियमावली पछि बनाउन सकिने बेला मौकामा आवश्यकतामा बनाउन सकिने कुरा भयो। ऐन भनेको अहिले दीर्घकालीन र दीर्घजीवी हुने भयो, प्रमुख हुने भयो।
ऐन चाहिँ
त्यो अनुसारको नियमावली बनाउने, कार्यविधि बनाउने, मापदण्ड बनाउने, त्यो पछिको फेरि ऐन अनुसारको भयो। संविधान अनुसार नीति, नीति अनुसार ऐन, ऐन अनुसारका सहायक ऐनहरू यसरी बनाउँदै जाने श्रृङ्खलामा जाने कुराहरू हुन्छन्।
होइन, त्यो हिसाबले जाने विषयहरूसँग हामीले ध्यान दिँदै जाने कुरा भयो। अब यो नमिलेका कुराहरू छलफल चलाउँदै जाउँला, अहिले यो टुङ्गिँदैन। यो अब हामी जसरी हामीले सबै मन्त्रीहरूसँग, सबै प्रदेशका मन्त्रीहरूसँग जसरी छलफल गरेर अन्तर्क्रिया गरेर हाम्रा कुरा पनि उहाँहरूका कुरा पनि सुन्ने र अलि संस्थागत ढङ्गले लिने भनेको थियौँ, त्यो तालमेलको हिसाबले पुगेन। मैले के भनौँ भने अलि विषयको महत्त्वलाई बुझाउन सकिएन भन्ने नै मैले महसुस गर्नुपर्छ, किनभने सबै चिज अर्का ठाउँ सारेर मात्र पनि हुँदैन। अब बुझाउने त प्याउने कुरा होइन, मन्त्रीहरूले बुझ्ने कुरा हामी सदनप्रति उत्तरदायी छौँ भनेर भन्ने, अब त्यसमा उहाँहरूले ध्यान दिनुपर्ने र विश्वास गर्नुपर्ने कुरा हो। सहायक विषयहरूमा अलि बढी प्राथमिकता भयो कि भने अब यहीँको मन्त्रीहरूलाई ल्याउन पनि हैरान हुन्छ। अब उहाँ प्रदेशमा भए मन्त्रीलाई त झन् धौ हुने स्वाभाविक पनि भइहाल्यो होइन। अब यो हिसाबले पनि त्यसको पनि अब ऊ होला। यसै धन्न अब सुदूरपश्चिम प्रदेशबाट अलिअलि हामीले आफूले पनि मन्त्री, मैले मान्यज्यूहरूलाई पनि भन्छु, कहिलेकाहीँ हाम्रो पनि भूमिकामा अलि प्रयास गरिदिउँ भनेर भन्छु क्या मैले। यसलाई त अब अन्यथा बुझ्दै बुझ्दिनँ मैले, तपाईँहरूले पनि नबुझिदिनुहोस्। कहिलेकाहीँ त्यसका लिगेसीहरू हुन्छन् कि आफ्नो क्षेत्र हुन्छ, आफ्नो पार्टी हुन्छ, आफ्नो साथीभाइ हुन्छ, आफ्नो भूमिका हुन्छ, त्यसले पनि काहीँ न काहीँ प्रभावै पार्दैन भनेर भन्ने हुँदैन क्या। यो पनि गरिमा मान्यज्यूले दुई तिन पटक भनेर उहाँसँग सम्पर्क गरेर आउनु भएको छ नि, मैले त बुझिरहेको छु नि, यहाँ फोन गरेर यताउता गरेर त हेरिरहेको छु नि होइन। त्यस्तै गरेर हामीले आफूसँग भएका मान्छेहरू मन्त्रीहरूसँग भनेपछि ए के होला भनेर भन्छ। हामी फेरि सभापतिले गर्ने भन्छौँ, सभापतिसँग मन्त्रीहरूको लिगेसी कम हुनसक्छ होइन, अलिअलि बिग्रिया हुनसक्छ, अलिअलि सब्रिया हुनसक्छ, अलिअलि मिस हुनसक्छ। यिनी सबै कुरालाई हेरेर पनि होइन ध्यान दिने कुराहरूमा अलि सबैले हेऱ्यौँ भने यसलाई प्राथमिकतामा राख्न सकिन्छ र उ गर्न सकिन्छ। अब हाम्रो सचिवज्यू राम्रो राख्नुभयो, तपाईँ अलि अगाडि दाउ पाएर हामीले थोरै चलाए भएपछि धेरै राम्रो हुन्थ्यो। पछि पछि धेरै ठिकै छ, अनुभव एकदम राम्रो छ, मिठो छ, प्रस्तुति पनि आवश्यक पनि छ, यो ठिकै छ। र पत्रकार साथीहरू आउनुभयो, आइराख्नु भएको छ फेरि उहाँहरूले आज अलिअलि अलि फरक अपेक्षा गर्नुभएको थियो, अपेक्षा अनुसारको फेरि पूर्ति गर्नेछौँ हामी, लिखित पूर्ति गर्नेछौँ। तपाईँहरूलाई फेरि लिखित आयो भने यो प्रदेशबाट यसो यसो आएछ भनेर तपाईँहरूलाई जानकारी पनि दिनेछौँ, त्यति बेला फेरि उपस्थित हुनुहोला। अहिले आउनुभयो, धेरै धेरै धन्यवाद। मन्त्रीज्यू हाम्रो समितिमा आइदिनु भयो, समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद। निरन्तरताको लागि अपेक्षा। सचिवज्यू आउनुभयो यहाँ बागमती प्रदेशबाट, समितिको तर्फबाट धेरै धेरै धन्यवाद। फेरि पनि उपस्थित हुने र जति बेला पनि यसलाई सुझाव दिनका निमित्त खुला छ भनेर भन्ने कुरालाई बुझ्दै र अरू अन्य पत्रकार साथीहरू र सुरक्षाकर्मी साथीहरू यहाँ उसमा खटिराख्नु भएको छ, सबैलाई समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यो बैठक समापन भएको जानकारी गराउँछु। धन्यवाद।